रत्न शरणम नमो अमिताभाय बुद्धाय सबैलाई। हामीले आचार्य शान्तिदेवद्वारा विरचित बोधिचर्या अवतार नामक बौद्ध धर्म ग्रन्थको बारेमा हेर्ने, श्लोकहरूलाई हेर्ने, बुझ्ने कोसिस प्रयास सुरु गरेका थियौँ। जस अन्तर्गत पहिलो तीन जुन अध्यायहरू छन्, जसको नाम बोधिचित्तानुशंसा, पापदेशना र बोधिचित्त परिग्रह थियो, त्यसलाई चाहिँ सकेर अब आजबाट चाहिँ चौथो अध्याय जसको नाम हो बोधिचित्त अप्रमाद है, त्यसको स्टार्ट सुरु गर्न थालेका छौँ। बोधिचित्त भनेको त हामीले बुझ्यौँ है, त्यो चित्त जसले चाहिँ संसारका सम्पूर्ण सत्वहरूलाई, चाहे त्यो मेरो प्रिय हुन्, चाहे अप्रिय हुन्, चाहे अपरिचित हुन्, तिनीहरू सबैलाई यो जुन छ लोक अथवा तीन धातुका बाट नै, का दुःखबाट नै मुक्त बनाउँछु भनेर, बुद्ध बन्न सकु भनेर त्यो सङ्कल्प लिएर चाहिँ अगाडि बढेको जुन चित्त छ त्यो भयो बोधिचित्त हैन। अप्रमाद भनेको चाहिँ, प्रमाद भनेको चाहिँ अब इन्टोक्सिकेटेड भन्छ, जाँड खाएपछि जुन प्रमादी हुन्छ नि मान्छेहरू, के बोलेछन्, काय वाक र चित्तबाट पनि के कस्ताहरू प्रतिक्रियाहरू भइरहेका छन्, त्यो सबै होसै नभएको भनेको प्रमादी चित्त भयो। त्यसको विपरीत चाहिँ केयरफुल, स्मृति सम्प्रजन्य, आफ्नो कायबाट कस्ता खालको कुराहरू निस्केका छन्, वाकबाट कस्ता कुराहरू निस्केका छन्, चित्तमा कस्ता कुराहरू खेलिरहेका छन्, त्यो प्रति सजग रहने जुन छ, जुन अभ्यास छ, त्यसलाई भन्छ अप्रमाद हैन। अब बोधिचित्त अप्रमादमा चाहिँ प्राय आचार्य शान्तिदेवले कसरी आफ्नो चित्तलाई चाहिँ अप्रमादी बनाउने, जसले गर्दाखेरि आफ्नो गोल जुन छ बोधिचित्त उत्पाद गर्ने, बुद्ध बन्ने, जसले गर्दा चाहिँ सम्पूर्ण सत्वहरूलाई चाहिँ दुःखबाट मुक्त बनाउन सक्छु मैले, त्यो गोल प्रति, त्यो गोलबाट चाहिँ हाम्रो चित्त चाहिँ विमुक्त नहोस् हैन, सधैँ केयरफुल भएर कसरी रहने भन्ने कुराको उहाँले चाहिँ कुरा गर्नुहुन्छ अब यो अध्यायमा है। यहाँ सो अगाडिको अध्यायमा हामीले सप्ताङ्गी वन्दनाहरू गरेको, बोधिचित्त उत्पाद गरेको र त्यसपछि चाहिँ दान पारमिताको कुरा गरेर आफू चाहिँ बोधिचित्त उत्पाद गरिसकेको मान्छे, अब त जिनपुत्र भइयो हामी होइन, अब हामीले त यस्तो मानमा बस्नुपर्छ, हामीले जहिले पनि सत्वहरूको लागि हितको लागि कुरा गर्नुपर्छ होइन, त्यही नै दान हो, जति पनि हितका काम गरिन्छ त्यो नै दान हो र त्यसरी नै त्यही सोच लिएर हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ आजसम्मका अध्यायहरूमा र श्लोकहरूमा चाहिँ देखियो हामीले होइन। अब आजबाट चाहिँ बोधिचित्त प्रमादको कुरा गरौँ। बोधिचित्त प्रमाद होइन, दुईटा जोड्यो भन्यो भने बोधिचित्त प्रमाद हुन्छ, छुट्याउने भने बोधिचित्त अप्रमाद हुन्छ है। सो पहिलो श्लोक यस्तो छ, एवं गृहीत्वा सुदृढं बोधिचित्तं जिनात्मज शिक्षा नतिक्रमे यत्नं कुर्यात् नित्यम तन्द्रित। सो यसरी लिएर एकदम फर्मली सुदृढका साथ बोधिचित्तलाई जिनात्मजहरूले, जिनका पुत्रहरूले, जुन हामी जो जिनका पुत्र पनि दुई प्रकारका छन्, एउटा चाहिँ स्टिल जो चाहिँ लौकिक नै हुन् जसले कोसिस गर्दैछन् लोकोत्तर चित्त उत्पाद गर्नको लागि, र अर्का हुन् भूमि प्राप्त बोधिसत्वहरू जसले चाहिँ त्यो चित्तलाई चाहिँ उत्पाद गरिसक्नु भएको छ है। सो जिनात्मज यहाँ भनेर भनेको चाहिँ हामीलाई हो, जुन हामी स्टिल लौकिक छौँ, तिनीहरूले चाहिँ यसरी प्रयत्न गर्नुपर्छ कि शिक्षा नतिक्रमे यत्नं कुर्यात नित्यम तन्द्रिता। सो लेजी नभइकन, अतन्द्रित भनेको चाहिँ, तन्द्रित भनेको चाहिँ लट्ठ परेको निदाइरहेको भयो होइन, अतन्द्रित भनेको चाहिँ त्यसको ठ्याक्क अपोजिट भयो। सो अल्छी नगरिकन हामीले चाहिँ यत्न गर्नुपर्छ। के को यत्न गर्नुपर्छ कि चित्त जुन शिक्षा छ, जुन बुद्ध भगवान्ले शिक्षा दिनुभएको थियो आफ्ना शिक्षालाई, त्यसपछि त्यो शिष्यले फेरि आफ्ना शिष्यलाई दिनुभयो, फेरि उहाँ शिष्यले फेरि आफ्ना शिष्यलाई दिनुभयो। यसरी शिक्षाहरू अहिलेसम्म हामीसम्म आइपुगेको छ र त्यो शिक्षाहरू अतिक्रमण गर्ने, उल्लङ्घन गर्ने, यत्न उल्लङ्घन नहोस् भनेर, अतिक्रमण नहोस् भनेर चाहिँ एकदम एलर्ट भएर हामीले चाहिँ यत्न गर्नुपर्छ भनेर पहिलो श्लोकमा भन्नुभयो है। सहसा यत् समारब्धम सम्यक यत् विचारितम तत्र कुर्यान्न वेत्तेवं प्रतिज्ञायापि युज्यते। यदि कुनै कुरा सोच विचारै नगरिकन अचानक स्टार्ट गरिन्छ भने त्यसको बारेमा गरौँ कि नगरौँ भनेर सोच्न चाहिँ युज्यते, त्यसको लागि त्यो उचित हुन्छ त्यो सोच्न लागि, चाहे त्यसको लागि प्रतिज्ञा नै किन गरेको कुरा प्रतिज्ञा नै गरेको कुरा किन नहोस्। तर विचारितम तु यद बुद्धै महाप्राज्ञै तत्सुतै, जुन कुरा महाप्राज्ञवान बुद्धले र उहाँका सुतहरूले, भूमि प्राप्त बोधिसत्वहरूले विचार गरिसक्नु भएको छ हैन, र मैले पनि मेरो आफ्नो शक्तिले भ्याउँदासम्म विचार गरिसकेको छु, त्यतातिर किन लम्बिने त, किन ढिलाइ गर्ने, त्यता हिँड्न किन ढिलाइ गर्ने त हैन, किनभने यो त राम्रो हुन्छ, बोधिचित्त त सबैको लागि राम्रो हो, आफ्नो लागि मात्र होइन सबैको लागि हो भनेर बुद्ध भगवान्हरूले पनि विचार गरिसक्नुभएको छ, बोधिसत्वहरूले पनि विचार गर्नुभएको छ। मलाई पनि लजिकै लागेर मैले बोधिचित्त उत्पाद गरेको हो, तर मैले किन अभ्यास गर्दिनँ, किन ढिला सुस्ताइ गर्छु त भनेर तेस्रो श्लोकमा भन्नुभयो है। अब चौथो श्लोकमा यदि चैवं प्रतिज्ञाय साधयेयं न कर्माण एतान सर्वान् विसम्बाद्य का गतिर्मे भविष्यति। यदि प्रतिज्ञा गरेर पनि हैन, मैले यदि साधना अभ्यासहरू त्यो प्रतिज्ञा अनुसार त्यसलाई साध्य गर्नको लागि मैले काम गरिनँ भने अथवा अभ्यास गरिनँ भने यो सबै मान्छे, यी सबै एतान सर्वानलाई, यी सबैलाई विसम्वाद भनेको झुटो प्रतिज्ञा गर्ने, विसम्वाद झुटो कुरा गरेर पछि मेरो के गति होला। अब बोधि तेस्रो श्लोकमा हामीले, तेस्रो अध्यायमा हामीले देख्यौँ नि होइन, आचार्य शान्तिदेवले बुद्ध बोधिसत्वको अगाडि चाहिँ जसरी सुगतहरूले चाहिँ अभ्यास गर्छन्, पुरातन जुन बोधिचित्त, जुन पुरातनदेखिको सनातनदेखिको बोधिचित्त छ त्यसलाई उत्पाद गर्नको लागि जसरी सुगतहरूले यथाघृतम सुगते बोधिचित्तम पुरातनै भनेर तेस्रो अध्यायमा कुरा गर्नुभएको थियो नि होइन। सो त्यो बेलामा चाहिँ उहाँले सङ्कल्प लिनुभएको थियो, जसरी सुगतहरूले त्यो अभ्यास गर्छन् त्यसरी नै म पनि अभ्यास गर्छु भनेर मैले प्रतिज्ञा गरेको थिएँ त्यो बेलामा। र यदि मैले त्यो प्रतिज्ञा अनुसार काम गरिनँ भने एतान सर्वान यस विसम्वाद। अब एतान सर्वान भन्नुको मतलब चाहिँ उहाँले एक त बुद्ध कसको अगाडि उहाँले प्रतिज्ञा लिनुभएको थियो, बुद्ध र बोधिसत्वको अगाडि, अनि कसको लागि गर्नुभएको थियो, सत्वहरूको लागि हैन। यी सबै सत्वहरूलाई दुःखबाट मुक्त पार्छु भनेर म बुद्ध बनु भनेर आर्यहरूको अगाडि र सत्वहरूको अगाडि, सत्व क्षेत्रको अगाडि र पुण्य क्षेत्रको अगाडि उहाँले प्रतिज्ञा लिनुभएको थियो। भनेपछि यहाँ एतान सर्व भनेको सत्व क्षेत्र र पुण्य क्षेत्र दुइटैलाई जनाउनु भएको उहाँले हैन। यी सबै पुण्य सत्व पुण्य क्षेत्रहरूलाई पनि र सत्व क्षेत्रहरूलाई पनि मैले यदि झुटा कुरा गरेको भए गर्ने ठहरिन्छु, यदि मैले प्रतिज्ञा गरे अनुसार साधना गरिनँ भने त्यस्तो भयो भने त मेरो के गति होला भन्ने कुरा, कस्तो गति होला, मतलब मेरो कहाँ जन्म होला यस्तो झुट बोल्दाखेरि भन्ने कुरा चौथो श्लोकमा गर्नुभयो है। त्यसपछि आउँछ मनसा चिन्तयित्वपि यो न दत्तात् पुनर्नर सप्रेतो भवति युक्तम अल्पमात्रैपि वस्तुनि किमुतानुत्तरम सौख्यम उच्चैरुद्घुष्य भावत जगत् सर्वं विसम्बाद्य का गतिर्मे भविष्यति। सो पाँचौं, चौथो, पाँचौं र छैटौं श्लोकलाई मिलाएर पढ्ने भने मैले यदि साधना गरिनँ भने यी सबै सत्वहरू, यी सबै लौकिक सत्वहरू एज वेल एज लोकोत्तर आर्यहरूलाई झुट बोलेको ठहरिन्छु, मेरो के गति होला हैन। अब सानो कुरा यदि अल्प मात्रै वस्तु नै मैले कसैलाई दिइनँ भने, दिन्छु भन्ने वाचा गरेँ मैले तर दिइनँ भने, मनसा चिन्तयित्व मैले सोचेर पनि त्यो दिइनँ भने त्यस्तो मानिसको गति त प्रेतको हुन्छ भने हैन। कसैलाई दिन्छु भनेर नदिनु भनेको त्यो लोभी चित्त हो नि त। कसैलाई नदिनु भनेको कस्तो चित्तले हुन्छ, त्यो लोभी चित्तले हुन्छ नि त। सबै कुरा आफूले होल्ड गरेर राख्ने चित्तले दिन सक्दैन नि त। सो त्यो भनेको, त्यो चित्त भनेको प्रेतको जस्तो भयो हैन। अब त्यो घरिघरि त्यही उसले त्यही संस्कार उसले रिपिट गरिरहेको छ भने त्यो लोभी चित्तको संस्कार गहिरो हुँदै जान्छ हैन, गाढा हुँदै जान्छ, जसले गर्दाखेरि चाहिँ भोलि गएर उसको चाहिँ प्रेत योनिमा जन्म हुन सक्छ हैन। संस्कार भनेको त्यति डरलाग्दो हुन्छ हैन। सो यदि मैले दिन्छु भनेर दिइनँ भने त मेरो सानोतिनो कुरा त मैले दिइनँ भने हैन, जुन कुरा चाहिँ इन्सिग्निफिकेन्ट छ हैन, त्यो कुरा त मैले दिइनँ भने मेरो चित्त चाहिँ भविष्य प्रेतको जस्तो हुन्छ भने मैले त यो किमुतानुत्तरम सौख्यम, अनुत्तर सुख, जुन अनुत्तर भनेको जो अन उत्तर, उत्तर भनेको श्रेष्ठ भयो, जुनभन्दा श्रेष्ठ अरू केही नै छैन, जुन सुखभन्दा श्रेष्ठ अरू कुनै नै छैन, त्यो सुख दिन्छु भनेर जुन उच्चै स्वरमा भावनाका साथ जुन घोषणा गरेँ मैले हैन, बुद्ध बोधिसत्वको अगाडि, त्यो घोषणा गरिसकेपछि मैले यदि अभ्यास गरिनँ भने त जगत सर्वम विषम भाति, त्यो त जगत सबै जगतलाई, सबै जगतका मान्छेहरूलाई, सत्वहरूलाई चाहिँ झुटा बोलेको भयो, झुटा कुरा गरेको भयो हैन। उनीहरूलाई चाहिँ अनुत्तर सुख दिन्छु, अनुत्तर सुख दिन्छुको मतलब उनीहरूलाई चाहिँ बुद्ध बनाउँछु मैले एक दिन, म आफू बुद्ध भएर कसरी बुद्ध बन्ने भनेर पढ्छु, त्यसपछि म आफू बुद्ध हुन्छु, त्यसपछि मैले संसारका सम्पूर्ण प्राणीलाई बुद्ध बनाउने बाटोमा डोराउँछु भनेर जुन अनुत्तर सुख छ त्यो दिलाउँछु भनेर जुन मैले पुरा ठुला स्वरले घोषणा गरेँ मैले, पुरा भाव विह्वल भएर, र अहिले मैले प्र्याक्टिस गरिनँ भने त यो सबै सत्वहरूलाई, सबै जगतलाई, बुद्ध बोधिसत्वहरूलाई गफ हानेको, झुटा कुरा गरेको जस्तो हुँदा त मेरो त झन् कति ठुलो गति होला, कति ठुलो पाप होला मेरो भन्ने कुरा छैटौँ श्लोकमा गर्नुभयो। वेति सर्वज्ञ एवैताम अचिन्तयाम कर्मणो गतिम यद् बोधिचित्त त्यागेपि मोचयन्ते व तान नरान। न अब बुद्ध सर्वज्ञ भनेको बुद्ध होइन, सबैको कर्म हेतु फलहरू चिन्न सक्ने बुद्ध भगवानले त कसको कर्मको फल कतातिर छ, कतातिर गति लिन लागेको छ यो मान्छेले, यसको कर्मले गर्दा यसलाई कता गति लिन लागेको छ भने थाहा पाएर उपाय कौशल लगाएर उहाँले चाहिँ त्यसलाई चाहिँ मोचयन्तेव होइन, उसलाई चाहिँ बचाउने काम गर्न सक्नुहुन्छ बुद्ध भगवानहरूले त्यस्ता नरहरूलाई, त्यस्ता मान्छेहरूलाई। तर जुन बोधिसत्व छ, जसले बोधिचित्तको उत्पाद गरेको छ, सम्बर गरेको छ, त्यसले यदि बोधिचित्तलाई त्याग दिने हो भने त उसको सबै जति पनि अरू अरू उसको आपत्तिहरू छ, त्यो आपत्तिलाई यही एउटा आपत्तिले झन् बढी गरुङ्गो बनाउँदै जान्छ। किनभने यो आपत्ति हुनु भनेको, बोधिचित्त त्याग्नु भनेको संसारका जति पनि प्राणीहरू छन् तिनीहरूलाई हानि गर्नु हो। कसरी हानि गर्नु हो? किनभने अब मैले बोधिचित्त त्यागेँ भने त त्यो लाइनै छुट्यो नि त्यहाँबाट, होइन? कसले हानि गर्छ, सरी, सत्वलाई कसले उद्धार गर्छ त, होइन? बोधिचित्त यदि कसैले त्याग्छ भने त त्यो त्याग्नु भनेको त संसारको सम्पूर्ण प्राणीलाई दुःखमै छोडिदिनु हो नि त, दुःख त मुक्त बनाउनु होइन नि त, होइन? सो यो आपत्तिले गर्दाखेरि अरू आपत्तिहरू पनि अझै कडा हुँदै जान्छन्। त्यही भएर यो बोधिसत्वको यही आपत्ति नै, हुन त बुद्ध भगवान्ले त सबैलाई बचाउनुहुन्छ, दुःखबाट पार गराउनुहुन्छ नै, तर एउटा बोधिसत्वको जुन पाथमा हिँडेको छ त्यसको यो आपत्तिले गर्दाखेरि, बोधिचित्त त्यागेको आपत्तिले गर्दाखेरि उसको बाँकी सबै आपत्तिहरू गह्रौँ हुँदै जान्छ। र त्यति मात्र होइन, यो बोधिचित्त जसले बोधिचित्त त्यागेको हुन्छ, जो सत्वले बोधिचित्त त्यागेको हुन्छ उसको त आपत्ति हुन्छ नै, तर त्यसरी हिँडेको मान्छेको होइन बोधिसत्वको बाटोमा रोडाहरू खुट्टा तान्ने त्यो विघ्नहरू गरिदिन्छ भने त्यसको पनि दुर्गति को जुन सीमा नै हुँदैन, किनभने त्यो त सत्वघाती भयो नि त, होइन? बोधिचित्त त्यागेको मान्छे पनि सत्वघाती भयो र यसरी हिँडिरहेको मान्छेको बाटोमा रोडा जुन हालिदिने हुन्छ, अब्स्ट्रक्सनहरू क्रिएट गरिदिने हुन्छ, खुट्टा तानिदिने हुन्छ, उसलाई त्यो बाटोबाट हिँड्न वञ्चित गराउने हुन्छ, तिनीहरू पनि सत्वघाती नै हुन्। र यी दुइटैको अकुशलको चाहिँ दुर्गतिको चाहिँ अकुशलले गर्दाखेरि जुन दुर्गति हुन्छ त्यसको त सीमा नै छैन भनेर नौौँ श्लोकमा भन्नुभएको छ है। योप्यन्ये क्षणं पश्ये पुण्यं विघ्नं करिष्यति तस्य दुर्गति पर्यन्तो नास्ति सत्वार्थ घातिन। बोधिचित्त त्याग्नेलाई र बोधिचित्तको बाटोमा हिँडेको मान्छेलाई त्यो बाटो हटाउने, त्यो बाटोबाट हटाउने जुन सत्वहरू छन्, जुन अरू सत्वहरू छन्, तीहरू सत्वघाती हुन्, सत्वार्थघाती हुन्, होइन? किनभने तिनीहरूले गर्दाखेरि सत्वहरूको हित नै रोकियो नि अब, त्यस कारणले तिनीहरू त सत्वहरूको अर्थघाती, सत्वार्थघाती हुन्। त्यही भएर यस्ता सत्वार्थघातीहरूको चाहिँ दुर्गतिको त सीमा नै हुँदैन भन्ने कुरा नवौँ श्लोकमा गर्नुभयो है। दशौँ श्लोकमा एकस्यापि सत्तस्य हितम हत्वा हतो भवेत्, एउटा मात्र सत्वको पनि हितलाई नष्ट गरिदिने भने त मरे तुल्य हुन्छ भने अशेष आकाश पर्यन्त वासिनाम किमु देहिनाम, जुन देहीले चाहिँ अशेष अशेष भनेको एन्टायर भयो, पर्यन्त भनेको लिमिटलेस, जुन आकाश जति लिमिटलेस छ हैन, त्यति नै मात्रामा सत्वहरू यहाँ छन्।
होइन, ती सबै सत्वहरूको हितलाई हत्या गर्दाखेरि, एउटाको हित हत्या गर्दा त मरेतुल्य हुन्छ नि। यी सबै आकाश सरी नै फैलिएर बसेका जुन सत्वहरू छन् तिनीहरू सबैको हितलाई नाश गर्दाखेरि त त्यो देहीको जसले नाश गरिरहेछ त्यो देहीको त के कुरा गर्नु भन्ने कुरा दश श्लोकमा भयो। एवं आपत्ति बलतो बोधिचित्त बलेन च दोलायमान संसारे भूमि प्राप्तो चिरायते। ओके, अब यो आपत्ति बलतो कुन आपत्ति बल? बोधिचित्त त्यागेको आपत्ति बल, र फेरि बोधिचित्त पनि धारण गरिराख्ने बल। बोधिचित्तको धारण गर्दा उसको चित्त चाहिँ सुगतितिर तानिन्छ, फेरि बोधिचित्त त्यागेपछि त्यो सुगतिबाट फेरि झरेर दुर्गतितिर जान्छ। सो यसरी ऊ चाहिँ दोलायमान भएको हुन्छ, पेन्डुलम जस्तो हुन्छ। बोधिचित्त लिन्छ, त्यसको बलले ऊ माथि जान्छ सुगतिमा, बोधिचित्त त्याग्छ, त्यसको बलले फेरि तानेर तल आउँछ। सो दोलायमान हुन्छ। सो यसरी संसारमा दोलायमान हुने भने उसले चाहिँ भूमि प्राप्त गर्नको लागि ढिलाइ हुन्छ त्यो सत्वलाई, त्यो अभ्यासीलाई है। अब यहाँ भूमि प्राप्त भनेको चाहिँ उहाँले बोधिसत्वको भूमि भन्नुभएको है। अब बोधिसत्वको भूमिको कुरा गर्दाखेरि त्यहाँ 10वटा भूमि छन् होइन। प्रथम भूमि, दोस्रो भूमि, तेस्रो भूमि, चौथो भूमि, पाँचौँ भूमि गर्दै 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 10 भूमि हुन्छ र त्यो 10 भूमि पार गरेपछि बल्ल बुद्धको बनिन्छ। अब यो भूमि भनेको फेरि अब यो डिरेक्सनमा यति डिरेक्सन यति किलोमिटर हिँड्नुभयो, यति समय हिँड्नुभयो भने चाहिँ तपाईँ प्रथम भूमिको बोधिसत्वको भूमि भेटाउनुहुन्छ भनेर भन्न खोजेको होइन है। यो भनेको चित्तको स्टेज हो। जस्तै लौकिक भूमिहरूको कुरा गरौँ न त, हामीलाई थाहा छ नि होइन, नरकीय हुन्छन् लौकिक चित्तहरू कस्तो हुन्छ, नरकीय हुन्छ जसमा क्रोध बढी हुन्छ। त्यस्तै लोभ बढी भएको चित्त कस्तो हुन्छ, त्यो चाहिँ प्रेतलोकको जस्तो हुन्छ। लट्ठेको मोहित चित्त चाहिँ पशुको जस्तो हुन्छ होइन। अब यी सबै क्लेशहरू थोडा थोडा मिसिएको चाहिँ मनुष्य लोकका हुन्छन् होइन। मनुष्य लोकमै हामीले देख्छौँ नि त, कति नारकीय जीवन पनि बिताइरहेका छन्, यता पुरा दैविक सुख पनि पाइरहेका मनुष्य पनि हाम्रै अगाडि छन्। सो एउटै प्लेटफर्ममा कोही मान्छेको लागि एउटै प्लेटफर्म अथवा एउटै ठाउँ कुनै एकजनाको लागि नरक हुनसक्छ भने अर्कोको लागि स्वर्ग हुनसक्छ। सो यहाँ चाहिँ प्लेसको कुरा गरेको होइन, जसको चाहिँ डिरेक्सन छ, जसको चाहिँ लेन्थ छ, जसमा चाहिँ यति यति मिनट अथवा यति टाइम हिँड्यो भने पुगिन्छ, त्यो ठाउँको कुरा गरेको होइन कि त्यो चित्तको कुरा गरेको है। सो भूमि भनेको, सो नरक जब भन्छौँ हामीले त्यो कुनै एउटा ठाउँको कुरा गरेको होइन, त्यो चित्तको कुरा गरेको। त्यो जुन चित्तमा एकदम बढी क्रोध छ त्यो नरक भूमि हो होइन। जसमा बढी लोभ छ त्यो प्रेतको भूमि हो होइन। जसमा बढी मोह छ त्यो पशुको भूमि हो होइन। त्यस्तै एकदम सुख भएको भूमिहरू देवहरूको भूमि हुन्छ होइन। अब त्यस्तै अब लौकिक सत्वहरूमा अब यतातिर जाउँ कि नजाउँ भयो, फेरि लामो यता 10 संयोजनहरूको कुरा गऱ्यौँ भने लामो हुन्छ होइन। हामी लौकिकहरू चित्तहरू कस्ता हुन्छ भने 10 संयोजनको ज्वरोले पीडित भएका हुन्छौँ होइन। 10 संयोजन मध्येमा पनि जुन अपाय गतिका हुन्छन्, काम धातुका अपाय गतिमा जुन हुन्छन्, स्पेसली मनुष्य नै भनौँ, पशु भनौँ, नरक भनौँ र प्रेतलोक भनौँ, यिनीहरूमा चाहिँ सत्काय दृष्टि, विचिकित्सा, शीलव्रत परामर्श अनि तपाईँको कामछन्द र व्यापाद चाहिँ बढी हुन्छ यो कामलोकको सत्वहरूमा। कामलोकको देवहरू पनि पर्छन् है, कुनै कुनै देवहरू काम धातुका पर्छन् होइन। यिनीहरू सबैमा यो ज्वरोले ग्रस्त हुन्छन् भने अर्को लौकिक भूमि छ, त्यो हो लोकोत्तर भूमि, सरी अर्को भूमि छ जुन चित्त छ जो त्यो हो महद्गत चित्त, जसमा चाहिँ यो 5वटा संयोजनको ज्वरो चाहिँ त्यति हुँदैन होइन। जस्तै अब कुनै एउटा ग्लासमा माटो राखेर तपाईँले स्टिर गर्नुभयो भने त्यो स्टिर भएको जुन धुलो स्टिर भइरहेको जुन चित्त छ त्यो काम धातुको चित्त हो भने त्यसलाई एकछिन रहन दिनु भने त्यो धुलोहरू सेटल भएर जान्छ तलपट्टि र माथिपट्टि क्लियर सफा पानी देखिन्छ। त्यो पानीलाई चाहिँ हामीले महद्गतको चित्त भन्न सकिन्छ, जसमा चाहिँ यी 10 संयोजनहरू त छन् होइन, तर चाहिँ एकदम तलपट्टि सुतेर रहेका छन्, सेटल भएर बसेका छन् होइन, तर कम्प्लिटली नाश भएको चाहिँ हुँदैन। एज सुन एज जुन कजेज एन्ड कन्डिसन हेतु र प्रत्ययहरू जोड्छन् त्यो फोहोरहरू फेरि स्थिर हुन्छन् र ती महद्गत चित्तहरू फेरि काम धातुको चित्त बन्छ।
है। यी सबै लौकिक चित्त हुन् र मोस्टली चाहिँ जुन महद्गत चित्त छ तिनलाई चाहिँ बाँकी रहेका अर्को संयोजनहरू छन्, त्यसलाई भन्छ रूप राग, अरूप राग, मान, औद्धत्य र अर्को अज्ञानता, होइन। त्यो यी कुराले चाहिँ यी महद्गत चित्तलाई पनि मुक्त पार्न सकेको हुँदैन। मुक्त यिनले गर्दाखेरि यी सबै रूप राग, अरूप राग, मान, औद्धत्य र अज्ञानताले गर्दाखेरि यी महद्गत चित्तहरू चाहिँ पनि मुक्त चित्त होइनन्। हेर्दाखेरि मुक्त जस्तो लाग्छ होइन, बाहिर मान्छेहरूले हेर्दाखेरि त हो उहाँको नजिक बस्यो भने त एकदम औरा नै उहाँको त एकदम शान्तियुक्त छ जस्तो लागेको हुन्छ होइन, किनभने उनीहरूको त्यो फोहोर चाहिँ उनीहरूको सेटल भएर आएको हुन्छ नि त तलपट्टि, त्यही भएर शीतल जस्तो लागिरहेको छ होइन। तर हेतु प्रत्यय जोड्ने बित्तिकै त्यो चाहिँ फेरि स्थिर भएर 10 संयोजनले फेरि नचाउन थाल्छ उनीहरूलाई पनि है। सो जुन 10 संयोजनको कुरा गरेँ मैले, शीलव्रतमा परामर्श, सत्काय दृष्टिदेखि लिएर तपाईँको औद्धत्य र अज्ञानताको कुरा गरियो। यी सबै कुरा थोडा बहुत कुनैमा धेरै हुन्छ, जस्तै नरकमा व्यापार धेरै होला होइन, तपाईँको देवलोकमा मान बढी होला होइन, अरूप धातुको ब्रह्माहरूमा चाहिँ अरूप राग होला होइन, रूप धातुको देवहरूमा रूप राग होला होइन। यी सबै जुन 10 संयोजनले नचाहिरहेको चित्त भयो त्यो लौकिक चित्त भयो, त्यसमा चाहिँ काम धातु पनि पर्छन्, रूप धातु पनि पर्छन्, अरूप धातु पनि पर्छन् होइन। यी चाहिँ लौकिक भूमिहरू भए होइन। त्यस्तै लोकोत्तर भूमि छन् जसमा चाहिँ यी 10 संयोजनहरूलाई अभ्यास गरेर एकपछि अर्को हटाउँदै गइन्छ है, जसले गर्दा चाहिँ उनीहरू बिस्तारै पहिला चाहिँ काम धातुमा नआउनु पर्ने हुन्छन्, त्यसपछि काम धातुमा आउने हेतु हटाउँदै जान्छन्, जसले गर्दाखेरि उनीहरूलाई तलका भूमिहरूमा, तलका लौकिक भूमिहरूमा जन्म लिन पर्दैन। त्यस्तै फेरि बिस्तारै अभ्यास गर्दै गयो उनीहरूले महद्गत चित्त पनि उनीहरूको त्यहाँ जन्म लिने हेतु पनि उनीहरूले हटाउँदै जान्छन्। यसरी उनीहरूले चाहिँ बिस्तारै अभ्यास गर्दै जाँदा उनीहरूको चित्तको स्ट्याबिलिटी होइन, त्यो क्लेशहरू हटिसकेपछि जुन स्ट्याबिलिटी स्ट्याबल हुन्छ त्यसको आधारमा कुन क्लेश हटाएको छ त्यसको आधारमा त्यो चित्तलाई चाहिँ प्रथम भूमिको, दोस्रो भूमिको, तेस्रो भूमिको, चौथो भूमिको, यसरी 10वटा भूमि छन् बोधिसत्वको भूमि होइन। त्यो 10वटा भूमि पार गरिसकेपछि जुन अन्तिम 11औं भूमि छ त्यो भनेको बुद्धको भूमि हो। त्यो चाहिँ त्यहाँ त्यो चित्त चाहिँ बल्ल बुद्ध हो होइन। भूमि भनेको बुझ्नु भने तपाईँले कुनै एउटा प्लेनलाई कुरा गरेको होइन है, चित्तको स्टेटलाई कुरा गरेको। त्यस्तै अब श्रावक यानमा गएका मान्छेहरूको, श्रावक यानको पाथमा हिँडेका मान्छेहरूको चाहिँ तपाईँको श्रोतापन्न भूमि, त्यसपछि सङ्कृतगामी भूमि, अनागामी भूमि, अरहत भूमि हुन्छ। सो यसरी भूमिमा उनीहरूको चित्तको स्ट्याबिलिटी हुन्छ, कुनै एउटा क्लेशलाई उनीहरूले हटाएका हुन्छन् अभ्यास गरेर, अनि त्यहाँ चाहिँ उसको चित्त चाहिँ त्यहाँबाट अब डगमगाएर तल झर्ने हेतु नै खतम गरिसकेका हुन्छन् उनीहरूले है। जसले गर्दाखेरि अब जस्तै अनागामी छ भने काम क्रोध सबै तपाईँको जुन अघिल्ला 5 संयोजनहरू छन्, विचिकित्सा भए, शीलव्रत परामर्श भए, सत्काय दृष्टि, यो तिनटैलाई जब मूल सहितै हेतु सहितै जब नष्ट हुन्छ त्यो श्रोतापन्न बन्छ। त्यसपछि काम र व्यापाद, काम छन्द र व्यापाद जब अलिअलि नासिँदै जान्छ, अलिअलि कम हुँदै जान्छ, सङ्कृतगामी हुन्छन्। सङ्कृतगामी भनेको उनीहरूले यो काम धातुमा एकचोटि जन्म लिनपर्छ, तलका अपाय गतिमा जाँदैनन्, तर मनुष्य जहाँ चाहिँ सुख हुन्छ, जहाँ चाहिँ उनीहरूले प्र्याक्टिस गर्ने वातावरण हुन्छ त्यहाँ चाहिँ जन्म लिनुपर्छ तर एकचोटि होइन, किनभने यस्ता लोकमा जन्म हुने हेतु नाश भएको छैन नि त होइन, कम हुँदै गएको छ तर नाश भएको छैन, त्यो हेतुले उनीहरूले जन्माउन पार्छ। त्यसपछि उनीहरूले जब यो मनुष्य जीवनमा सदाका लागि त्यो हेतुहरू, काम धातुमा आउने हेतुहरू जुन छ होइन, जुन शीलव्रत परामर्श छ, सत्काय दृष्टि छ, विचिकित्सा छ, काम छन्द छ, व्यापार छ, यिनीहरूलाई मूल सहितै जब नष्ट गर्छन् तिनीहरू अनागामी हुन्छन्। अनागामीको भूमि भयो। अब त्यहाँ अनागामीबाट फेरि अरहत पुग्नको लागि बाँकी रहेका 5वटा संयोजनलाई नाश गर्नुपर्छ होइन। रूप धातु, रूप राग भयो होइन, अरूप राग भयो, मान भयो, औद्धत्य भयो, अविद्या भयो, 5वटालाई पखालेपछि बल्ल 10वटा जुन शत्रुहरू छन्। अरि भनेको के हो? शत्रु। हामीलाई काम धातुमा, रूप धातुमा, अरूप धातुमा बाँधिराख्ने शत्रुहरू के के हुन् भन्दाखेरि सत्काय दृष्टि, विचिकित्सा, शीलव्रत परामर्श, काम छन्द, व्यापाद, रूप राग, अरूप राग, मान, औद्धत्य र अविद्या हो।
यी 10वटा शत्रुलाई जसले हत गरेको हुन्छ, हत भनेको नष्ट गर्ने, मारिदिने, जसले यी सत्वहरूलाई बिउसहित नै अब फेरि कहिले पनि नजाग्ने गरी जब हत गरिदिन्छ त्यो सत्व अरहत बन्छ हैन। तर उनले जुन यान समातेको छ, जुन मार्ग समातेको छ, त्यहाँ बोधिचित्तको अभ्यास त हुँदैन, जसले गर्दाखेरि उनीहरू यो संसारबाट सदाका लागि मुक्त हुन्छन्, तर फर्केर आएर फेरि सत्वहरूलाई दुःखबाट मुक्त पार्न एकचोटि अरहत भएपछि आउन सक्दैनन् हैन। सङ्कृतगामी छन्, श्रोतापन्न छन् भने तिनीहरू त आइराख्नुपर्छ, किनभने तिनीहरूसँग क्लेश छँदैछ, अझै काम धातुमा तान्ने क्लेश त छ, त्यो क्लेशले तानेर उनीहरू आएका हुन्, सत्वहरूलाई दुःखमुक्त पार्छु भनेर आएका त होइनन् हैन। सो जब यी श्रावक यानका सत्वहरूले त्यही यानका अनुसारको प्र्याक्टिस गरेर 10 संयोजनलाई जब नष्ट गर्छन् त्यसपछि उनीहरू अरहत बन्छन् र तिनीहरू चाहिँ अब यो लौकिक संसारमा आउन पर्दैन है। सो यसरी श्रोतापन्नमा हिँडेको मान्छेहरूको चारवटा भूमि भयो हैन। त्यस्तै तर यदि बोधिचित्त उत्पाद गरेको छ भने त्यो बोधिसत्वको भूमि हुन्छ हैन। बोधिसत्वको भूमि फेरि 10वटा छ है। सो त्यो 10वटा भूमि पार गरिसकेपछि अभ्यास गरेर विभिन्न क्लेशहरूलाई नाश गर्दै उपाय कौशलकोबाट फेरि उनीहरूले विभिन्न गुणहरू पनि आर्जन गर्दै ताकि चाहिँ सत्वहरूलाई चाहिँ दुःखबाट मुक्त गर्ने उपाय कौशल युक्त भएर उनीहरू फेरि घरिघरि क्लेशले डोराएर होइन कि करुणाले डोराएर संसारमा आउँछन्। सत्वहरूको दुःखको करुणाले डोराएर हेतु बन्छ उनीहरूलाई यो संसारमा ल्याउने। र त्यो 10वटा भूमि पार गरिसकेपछि बुद्ध भूमि भनेको लास्ट भूमि हो। सो यही भूमि प्राप्त गर्नको लागि ढिला हुन्छ यदि हामीले बोधिचित्त त्यागी पनि राख्ने र फेरि धारण पनि गरिराख्ने हो भने हामी त यही संसारमा दोलायमान हुन्छौँ र हामीले चाहिँ लोकोत्तर चित्त चाहिँ उत्पाद गरेर भूमिमा अगाडिपट्टि क्रमशः बढ्दै गरेर प्रगति गर्न चाहिँ बुद्ध वनसम्म जुन 10औं भूमि पार गरेर जुन 11औं भूमि छ त्यो भूमि प्राप्त गर्नको लागि चाहिँ ढिलाइ हुन्छ भन्ने कुरा दोलायमान संसारे भूमि प्राप्त चिरायते भन्दै हुनुहुन्छ यहाँ है 11औं श्लोकमा। तस्मात् यथा प्रतिज्ञातं साधनीयं मया दरात् नाद्य चेत क्रियते यत्नस् तले नास्मि तलं गत। यदि त्यही कारणले यो भूमि प्राप्त ढिला हुने, भूमि प्राप्त ढिला जति ढिलो हुन्छ त्यति सत्वहित गर्न ढिलो हुन्छ र जति सत्वहित गर्न ढिलो हुन्छ त्यति चाहिँ म झुटा कहलिन्छु बुद्ध बोधिसत्वहरूको अगाडि र त्यो झुट बोलेको तपाईँको फल के हुन्छ भन्दाखेरि त अब एकछिन सानो कुरा त दिन्छु भन्दा नदियो भने त प्रेतलोकमा गइदो रहेछ नि, मैले त यत्रो ठुलो अनुत्तर शोक दिन्छु भनेर पुरा ठुलो प्रतिज्ञा गरेँ होइन, त्यो प्रतिज्ञा पुरा नहुँदा त यदि त्यो अभ्यास त्यो प्राप्त गर्न अभ्यास गरिनँ भने त म त तल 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 तले नास्मी, तलबाट तल नै जान्छु होइन। झुटा बोलेपछि प्रेतलोकमा जान्छु, प्रेतलोकमा गएपछि फेरि त्यहीँका दुःखले गर्दाखेरि मेरो चित्त फेरि संस्कारित भएर नरकतिर पारिदिन्छ मलाई। त्यही भएर तलबाट झन् तल तल गएर मनुष्य लोक छ अहिले, झुट बोले प्रेतमा पुगेँ, फेरि त्यहाँ पनि अब त्यस्तै खालको हुन्छ, खानको लागि लड्नुपर्छ होइन, अकुशल कर्म नै बढी हुन जान्छ त्यहाँ, फेरि चित्त पनि त्यस्तै अनुसार संस्कृत भएको हुन्छ, जसले गर्दाखेरि त्यो संस्कारको प्याटर्नले गर्दाखेरि चाहिँ मलाई चाहिँ तल तानिराख्छ। नाद्य चेत क्रियते यत्नस् तले नास्मि तलम गता। त्यही कारणले मैले चाहिँ जसरी प्रतिज्ञागत गरेको छु त्यो चाहिँ एकदम आदरपूर्वक मैले चाहिँ गर्नुपर्छ, नत्र भने त मेरो यही संसारमा दोलायमान हुन्छु म र झन् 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 तल तल जान्छु भनेर 12 श्लोकमा कुरा गर्नुभयो है। तस्मात् यथा प्रतिज्ञातं साधनीयं मया दरात् नाद्य चेत क्रियते यत्नस् तले नास्मि तलं गता। अप्रमेया गता बुद्धा सर्वसत्व गवेषका नैषामहं स्वदोषेण चिकित्सा गोचरं गता। ओके, सो लौकिक चित्त 10 संयोजनले को ज्वरोले ग्रस्त चित्त हो हैन। अब यो ग्रस्त चित्तलाई इलाज गर्नको लागि बुद्ध भगवानहरू, बोधिसत्वहरू कति आउनुभयो होला अहिलेसम्म यो सत्वहरूलाई म दुःखबाट मुक्त पार्छु भने कति बुद्धहरू चाहिँ आइसक्नु भएको होला यहाँ अहिले। हामीलाई थाहा भएको यति अब कति वर्ष बाँच्छौँ हामी, एउटा मानिसको मुनि कति 80 हैन, 80 90 ल म्याक्सिमम् भयो 100 बाँचेला हैन। तर यो प्रक्रिया जुन जन्म लिने मृत्यु हुने फेरि अर्को जन्म लिने फेरि मृत्यु हुने फेरि अर्को जन्म लिने, यो प्रक्रिया त तपाईँको अनादिकाल छ, अनादि अन्त्य छ, अन्त्य पनि छैन, यसको आदि अगाडि कहाँबाट सुरु भएको पनि छैन, कहाँ गएर टुङ्गिन्छ भन्ने पनि छैन। सो यो अनादि अन्त्य, आदि र अन्त्य नभएको समयमा कति बुद्धहरू आइसक्यो होला, काउन्टै गर्न नसक्ने बुद्धहरू सत्वहरूलाई खोज्दै आइसके होलान्, आएर पनि गइसके कति। तर मेरो आफ्नै दोषले गर्दाखेरि जुन मलाई यो 10 संयोजनले ग्रस्त चित्त छ मेरो चित्त, यसलाई चाहिँ शान्त गर्न, यसको इलाज गर्नको लागि म उहाँहरूको नजिक जान नै सकिनँ होइन। उहाँहरू आउँदा त म त अब के थियो होला, मानिसै थियो भन्ने पनि ग्यारेन्टी छैन, म त जनावर भएर पुरा उहाँको वरिपरि नाच्ने मक्खर माखाहरू जस्तो थिएँ कि होइन, पशु जस्तो थिएँ कि होइन। मेरो आफ्नो कर्मले गर्दा मलाई त्यो योनिहरूमा तानिदिइरहेको थियो, जसले गर्दाखेरि उहाँको नजिक मैले उहाँहरूको चिन्ह, उहाँहरू अगाडि मेरो उभिनु भएको थियो होला कति मलाई दुःखबाट मुक्त पार्नको लागि, तर मैले चिन्न सकिनँ म आफ्नै दोषले गर्दाखेरि। अद्यापि चेत तथैव स्याम, यदि म अब पनि त्यस्तै नै रहन्छु भने त्यस्तै खालको दुःखहरू चाहिँ मलाई घरिघरि आइराख्नेछन्। मेरो बुद्धहरू कति आउनेछन् र कति जानेछन्, मेरो दुर्गति त घरिघरि होइन छेदिएर मारिएर काटेर व्याधिग्रस्त भएर त्यही प्याटर्नमा चाहिँ म पनि त्यही दुःख चाहिँ म पाइ नै राख्नेछु मैले होइन। वेदाद्य वा आदि अवाप्नुयात होइन, यस्तै दुःखहरूमा नै म रुमल्लिराख्नुहुन्छ। बुद्धहरू कति आएर पनि गइसके र आएर पनि जान्छन्, यदि म त्यस्तै गरेर रहेँ भने र म चाहिँ यो दुःखबाट कहिले पनि मुक्त हुँदिनँ, किनभने मेरो हेतु प्रत्यय नै जम्मा हुँदैन, जसले गर्दा म उहाँको नजिक गएर उहाँको टिचिङहरू सुनेर प्रत्यक्ष बुद्धसँग सुनेर कति अरहत भएका छन् रे होइन, सुनिन्छ नि हामीले कथाहरूमा होइन, कति गौतम बुद्धले कतिलाई अरहत बनाइदिइसक्नु भएको थियो आफ्नै आफ्नै कालमा होइन। यदि हाम्रो पुण्य भएको त अहिलेसम्म त हामी अरहत भइसक्थ्यौँ, खै अहिले त अब यहीँ दुःखमा रुमल्लिरहेका छौँ हामी, किनभने हाम्रो हेतु प्रत्यय नै सिर्जना गरेका थिएनौँ। र यदि अझै पनि त्यसरी नै रहने हो भने त मैले त यस्तै दुःखहरू मात्र म रहन्छु होइन, तलबाट तल नै जान्छु, मेरो चाहिँ अब भूमि प्राप्त त हुनेवाला छैन मेरो चित्त होइन, म लोकोत्तर ज्ञान त मैले उत्पाद गर्न सक्दिनँ यदि मैले अहिले अभ्यास गरिनँ भने त भनेर उहाँले चाहिँ अब यी श्लोकहरूमा भन्नुभयो है। नैसा महं स्वदोषेन चिकित्सा गोचरं गत अद्यैव चेत तथैव स्याम यथैवाहं पुनः पुनः दुर्गति व्याधि मरण छेद विदात्य अवाप्नुयाम। के कदा तथागतोत्पादं श्रद्धा मनुष्यमेव च कुशलाभ्यास योग्यतम एवं लप्स्यते दुर्लभ आरोग्य दिवसं चेदं सभक्तं निरुपद्रवं आयु क्षणं विसंवादी कायो याचित कोपमं। नहि दृश्ये मचरितै मानुष्यं लभ्यते पुनः अलभ्यमाने मानुष्यं पापमेव कुतः शुभ। ओके, यो तीनटा श्लोकलाई व्याख्या गरौँ अब। कदा तथागतो उत्पाद, तथागतको यहाँ प्रादुर्भाव हैन, र उहाँप्रतिको श्रद्धा र यो मानुष्य जीवन हैन, यो जुन कुशल अभ्यास योग्य जुन जीवन छ, जहाँ चाहिँ अब आरोग्य छ, म रोगी पनि छ, आरोग्य दिवसम चेदम सबक्तम निरुपद्रवम, म रोगी पनि छैन, रोगले ग्रस्त भएको पनि छैन, मलाई खाना मुलोको त्यति दुःख पनि छैन हैन, उपद्रवहरू पनि छैन, रोगहरू लागेर हैन, अरूले मलाई दुःख दिने उपद्रवहरू हैन, मेरा शत्रुहरू पनि धेरै छैन हैन। र यो सबै यो हुनु भनेको त फेरि त्यसमा चाहिँ बुद्ध भगवानतिर चित्त पनि तानिएको छ हैन, र उहाँहरूको भाषाहरू बुझ्ने भाषा पनि छ मेरो चित्त हैन, र त्यस्तै शिक्षाहरू पनि छन्, गुरुहरू पनि हुनुहुन्छ त्यो शिक्षाहरू सम्झाउने, सबै भनेको चाहिँ कुशल अभ्यास गर्नुको लागि त एकदम योग्य अवस्था हो नि हैन। यो अवस्था हुँदा हुँदै पनि आयु क्षणम विसम्वादी, आयु क्षण जुन छ त्यो चाहिँ त अब भरपर्दो छैन हैन। एकछिनमै बोल्दा बोल्दै पनि कति मान्छेहरू गइसकेछ, यो चुट्की बजाउँदाखेरि कति मान्छे मरिसकेछ संसारमा। म पनि तीमध्येमा नहोला भन्ने छैन, ग्यारेन्टी त छैन, कुनै दिन त म पनि यसरी चुट्की बजाउँदा बजाउँदै मेरो प्राण फुस्किसकेको हुन्छ। र यो मेरो जुन शरीर छ त्यो पनि भिख मागेर अरूसँग याचितको उपमा होइन, मागेर ल्याएको उपमा जस्तो होइन, याचितक उपमा होइन, मागेर ल्याएको वस्तु जस्तो छ यो चित्त पनि होइन। कुन बेला मैले यो चित्तलाई यहीँ छोडेर जान्छु, यो आयु क्षण त एकदम भर पर्दो त छैन होइन। यो सबै कुशल अभ्यास योग्य भए पनि मैले एक दिन यो सधैँ त रहँदैन होइन, यो त एक दिन यो क्षण, यो जुन कुशल अभ्यास गर्ने जुन योग्य क्षण छ, क्षण सम्पत्ति छ, त्यो पनि एक दिन सकिन्छ होइन। नही दृश्य म चरित्र, तर मेरो जुन अहिले चरित्र छ अनि यो त मैले मृत्यु त मैले को बारेमा त सोचेकै छैन। म त यो जुन तरिकाले म रहिरहेको छु, म त पुरा यो संसारमा सधैँको लागि रहने गरी गरिरहिरहेको छु, मेरो चाला त यस्तै छ होइन, मैले त पुरा सम्पत्तिको पछि भागिरहेको छु, विषयवस्तुका भोगका पछि भागिरहेको छु, मान सम्पत्ति मान सम्मानका पछि भागिरहेको छु, होइन, यो जुन आसक्तिहरू छ, अनि फेरि आसक्तिका कुराहरू नपाउँदाखेरि जुन मलाई रिस उठिरहेको छ, जुन मैले यो संसारलाई चाहिँ मेरा प्रिय अप्रिय या मतलबी नभएका भनेर डिभाइड गरेको छु र फेरि प्रियलाई खुसी पार्नको लागि अप्रियहरूलाई दुःख दिइरहेको छु, जुन यो जुन चरित्र छ मेरो, जुन चाल छ, यो चालले गर्दा त मैले फेरि यो अमूल्य मानुष जीवन त पाउला जस्तो देख्दिनँ मैले। अलभ्यमाने मानुष्यं पापमेव कुतः शुभ, जुन आसक्ति र रागले गर्दाखेरि मनुष्य जीवन पाउँदिनँ र पाइनँ भने त फेरि पाप मात्र जम्मा भएको हुन्छ। किनभने मनुष्य जीवन नै फेरि मनुष्य जीवन मात्र होइन कि तथागतहरूतिर शिक्षातिर जुन श्रद्धा उत्पन्न भएको चित्त छ र बुद्धका शिक्षाहरू पनि नमेटिएको जुन अवस्था छ, यो त यो मानुष अमूल्य क्षण मैले पाइनँ भने त पाप मात्र हुन्छ। किनभने त्यो बेला त मैले खालि मेरो रिस र रागभित्र नै भागिरहेको हुन्छु, मान पुरा घमण्डी भएर भागिरहेको हुन्छु होइन, रिसमा मैले जीवनयापन गरिरहेको हुन्छु, आसक्तिमा जीवनयापन गरिरहेको हुन्छु, जसले गर्दाखेरि त अकुशल कर्म मात्र भइरहेको हुन्छ मसँग, जसले गर्दाखेरि त फेरि शुभ त कहाँ पाउला र होइन। यो मनुष्य जीवन पाइन भने त मबाट त पाप मात्र हुन्छ, अकुशल मात्र हुन्छ होइन। हेर्नु न अब पशुहरूको अकुशल हेर्नु, प्रेतहरूको अकुशल हेर्नु, लोभी चित्तहरूको कस्तो कस्तो अकुशल कर्म गरिरहेका हुन्छन् उनीहरूले, द्वेषी चित्तहरूले कस्तो अकुशल कर्म गरिरहेका हुन्छन्, इभन देवलोककाहरू पनि महान भएर मैले नै सिर्जना गरेको सबै म हुँ भन्ने जुन अहमता हुन्छ त्यो पनि, त्यसले पनि तपाईँको अकुशलहरू निम्ताइरहेको हुन्छ होइन। यी सबै अकुशलले त कुशल रिजल्ट त दिँदैन, अकुशल कर्मले कुशल रिजल्ट त दिँदैन, त्यसले त दुःखै नै तान्ने हो, दुःखतिर नै तान्ने हो होइन। सो यदि मनुष्य जीवन पाइन भने पापै मात्र हुन्छ, शुभ त कताबाट हुनु होइन भन्ने कुरा 17औं श्लोकमा भयो। अदा कुशल योग्योपि कुशलम न करोमि, यसरी सबै कुशल गर्न योग्य वातावरण हुँदा पनि मैले यदि कुशल गरिनँ भने अपाय दुःखै समूढ किम करिष्याम्यहं तदा, अपाय दुःखमा एकदम मूढ भएको बेलामा मैले के पो कुशल कर्म गरौँला र त्यो बेलामा के अभ्यास गरौँला, त्यो बेला त मेरो आफ्नै काय र चित्तका दुःखले नै मलाई तानिरहेको हुन्छ, लतारिरहेको हुन्छ होइन। म यता ऐया उता ऐया भनेर फेरि आसक्तिमा खानाको पछाडिपट्टि, प्रसिद्धिका पछाडिपट्टि, इन्द्रिय सुखका भोगका वस्तुहरूका पछाडिपट्टि नै भागिरहेर त्यतातिर नै मुड भइरहेको हुन्छ होइन। अपाय गतिको प्रवृत्ति नै त्यही त हो नि, अपाय दुःखको प्रवृत्ति नै खालि आफूलाई पञ्च इन्द्रियले जे कुराको भोक हुन्छ त्यही भोकको पछाडि भाग्ने र पाएन भने चाहिँ फेरि रिसमा परिवर्तन भइहाल्छ। अनि त्यो मुड भएको बेलामा मलाई त अभ्यास गर्ने त दिमागमा त आउँदै आउँदैन। यदि मैले अहिले नै यो कुशलज्ञ वातावरणमा नै मैले कुशल गरिनँ भने त त्यस्तो समूह के अरे मूढ भएको बेलामा, मोहित भएको बेला, मोहयुक्त चित्त भएको बेलामा, पशु जस्तो, नरकीहरू जस्तो होइन, इभन देवलोककाहरू हेर्दाखेरि एकछिन कायका सुख हुन्छ, चित्तका सुख हुन्छ, त्यो त हेतु प्रत्यय जुझ्दासम्म हो। अनि जब मृत्यु भएपछि त उनीहरू कहीँ पनि जन्म लिन सक्छन् होइन, त्यो पनि अनित्य नै हो होइन। त्यो देवलोकहरूको पनि अनित्य नै हो, त्यसपछि त दुःख आउँछ नै उनीहरूलाई पनि। त्यही भएर त्यस्तो बेलामा त्यस्तो गतिमा म जन्मियो भने होइन त मैले के अभ्यास गरौँला र त्यो अहिले यस्तो कुशल बेलामा त मैले गर्दिनँ भने भन्ने कुरा 18औँमा भयो। अकुर्वत सो कुशलम पापम चापि प्रचिन्वत, यदि कुशल त्यो त्यस्तो गतिमा जन्मियो भने अकुशलै हुन्छ र कुशल गर्ने काम हुँदैन र पाप मात्र जन्म गर्ने काम गरियो भने त उपचिन्वत अकुमुला चिन्वत भनेको अकुमुले जम्मा गर्ने काम मात्र गरियो भने कुशल चाहिँ नगर्ने, पाप मात्र जम्मा गर्ने काम गरियो भने त जुन सुगति शब्द जुन छ, सुगति भनेको लोकोत्तर चित्तपात गर्ने जुन सुगति जुन शब्द छ त्यो शब्द पनि कल्पकोटि सतैरपि हत सुकल्पकोटि सतैरपि, कल्पसम्म पनि तपाईँको नष्ट हुन्छ, त्यो सुगति शब्द पनि सुन्न पाइँदैन हामीले। यदि कुशल कर्म नगर्ने र पाप मात्र गर्ने हो भने, जुन चाहिँ गरिन्छ हामीले, यदि नरकमा जन्मियो भने, प्रेतलोकमा जन्मियो भने, पशुलोकमा जन्मियो भने अथवा देवलोकमै जन्मियो भने पनि कुशल कर्म गरिँदैन। खालि पहिला कुशल कर्म जुन गरिएको थियो देवलोकका देवहरूले पनि पहिला गरेका कुशल कर्मको फल भोगिरहेका हुन् नि त हैन। अब त्यहाँबाट फेरि अर्को कुशल कर्म गर्दैनन् भने त त्यो फल त सिद्धिँदै गयो। कुशल कर्मको फल सिद्धिनु भनेको पापहरू मात्र जम्मा हुने हो, पापको कन्सन्ट्रेसन बढी हुने हो त्यहाँ, हैन। त्यस्तो भयो भने पापको कन्सन्ट्रेसन, पापको मात्रा बढी भयो भने त सुगति शब्द पनि नष्ट हुन्छ। कल्पकोटि शतैरपि कल्पौसम्म भनेर 19औं श्लोकमा भन्नुभयो कुरा है। अत एवाह भगवान मानुष्यम अति दुर्लभ। भगवानले यसरी बताउनु भएको छ कि मानुष्य जीवन कति अति दुर्लभ छ। महाडव युग छिद्र कुर्म गिर्वा पडोपमम। महाडव भनेको समुद्र भयो, ओसन भयो, अनि कुर्म भनेको चाहिँ कछुवा भयो। युग छिद्र भनेको होल योक भन्छ, मुडो, कुनै मुडो छ भने त्यसको बिचमा यदि प्वाल छ भने हैन, फ्ल्याट भएको मुडो योक भन्छ हैन। अब नेपालमा के भन्छ होला थाहा भएन मलाई। प्वाल, बिचमा प्वाल भएको एउटा मुडो छ समुद्रमा तैरिरहेछ मानुस हैन। समुद्रमा कति छाल हुन्छ हैन, त्यो मुडोलाई घरि यता फालिदिरहेको हुन्छ, घरि उता फालिदिरहेको हुन्छ। त्यस्तो सिचुएसनमा एउटा जुन कछुवा छ कुर्म हैन, यहाँ अन्धो भन्नुभएको छैन तर स्टोरीभन्दा अन्धो कछुवा पनि भन्छन् उनीहरूले है, कति मैले सुनेछु। त्यो अन्धो कछुवा, यहाँ आचार्य शान्तिदेवले कछुवा मात्र भन्नुभएको छ, कुर्म भन्नुभएको छ, अन्धो चाहिँ भन्नुभएको छैन। त्यो कछुवा होइन, त्यसरी समुद्रको छालले यता र उता लत्याइरहेको जुन बिचमा प्वाल भएको एउटा मुडो छ, त्यो मुडोमा त्यो कछुवा पनि फेरि 100 वर्षमा एकचोटि माथि सर्फेसमा आउँछ अरे होइन। यो कुरा चाहिँ यहाँ भन्नुभएको छैन, तर मैले बाहिर अरूबाट सुनेको है, अरू बेलामा पढ्दाखेरि एउटा अन्धो कछुवा छ समुद्रको पिँधमा, त्यो 100 वर्षमा एकचोटि माथि आउँछ होइन। त्यो अन्धो कछुवाको घाँटी त्यो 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 प्वालमा, त्यो मुडो तैरिरहेको प्वालमा होइन, समुद्रको छालले यता र उता लत्याइरहेको प्वालमा पर्ने सम्भावना जति हुन्छ त्यति नै सम्भावना, त्यति नै दुःख चाहिँ मनुष्य जीवन प्राप्त गर्नुको लागि हुन्छ भनेर भगवान बुद्धले बताउनु भएको छ भनेर आचार्य शान्तिदेवले 20औं श्लोकमा गर्नुभयो है। अब यहाँ चाहिँ उहाँले अन्धो कछुवा भन्नु छैन, 100 वर्षमा एकचोटि माथि आउने भन्ने कुरा भन्नुभएको छैन। उहाँले सिधै कछुवाको टाउको चाहिँ घाँटी चाहिँ तपाईँको त्यो प्वाल भएको मुडोको बिचमा पर्ने, समुद्रको बिचमा भएको तैरिरहेको यो जसमा चाहिँ प्वाल छ, त्यो प्वालमा एउटा कछुवाको घाँटी पर्ने जति सम्भावना हुन्छ त्यति नै सम्भावना मनुष्य जीवन प्राप्ति गर्नुहुन्छ, त्यति दुर्लभ हुन्छ मनुष्य जीवन। जति दुर्लभ चाहिँ त्यो कछुवाको घाँटी चाहिँ त्यो प्वालमा छिर्नलाई हुन्छ भने त्यो मनुष्य जीवनको दुर्लभताको कुरा गर्नुभयो यहाँ। अब एकछिन एकछिन प्र्याक्टिसको कुरा गरौँ है त। अब यहाँ मलाई अलिकति अर्को यसलाई छोडेर, जबसम्म हामी मान्छेले मृत्यु बुझ्दैनौँ, हामीले मर्न छ यहाँ भनेर जबसम्म हामीलाई रियलाइज हुँदैन, बेहोसी भएर जिन्दगी बिताएका हुन्छौँ है। हामीले वरपर हेर्नु न, हामीले कति सामानहरू, कति सम्पत्तिहरू जोड्छौँ, कति सामानहरू जोड्छौँ, यो नसोचिकन कि हामी एक दिन मर्छौँ, एक दिन मर्छौँ भनेर सोच्यौँ भने हामीले चाहिँ सायद यस्ता कुराहरूको पछाडि भाग्ने छैनौँ है। एक त मृत्यु थाहा नहुने भने त्यस्तै अनित्य कुराहरू थाहा नहुने, मृत्यु नै आफै अनित्य हो, त्यस्तै अरू अनित्य कुराहरू पनि थाहा नहुने भने, रियलाइज नहुने भने आफूले जुन पञ्च इन्द्रियले आसक्तिका वस्तुहरू छन्, राम्रा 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 मान्छेहरू छन्, उपाधिहरू छन्, अष्टलौकिक धर्महरू भन्छ नि होइन, मान सम्मानहरू, मटेरियलहरू, तिनीहरूको पछाडिपट्टि जुन भाग्ने आसक्तिले गर्दा जुन भागेर समय वेस्ट गरेका हुन्छौँ नि होइन, त्यो गर्ने पनि किन हो? किनभने हामीले अनित्य बुझेका छैनौँ, वस्तुहरूको अनित्य बुझेका छैनौँ, आफ्नै लाइफको अनित्यता पनि बुझेका छैनौँ। जबसम्म यी दुईटा बुझ्दैनौँ हाम्रो चित्त चाहिँ अभ्यास गर्नतिर लाग्दैन। जब यो बुझिन्छ त्यसपछि डर लाग्छ नि त होइन। अनि हेतु प्रत्यय बुझेन भने होइन, मैले यो काम गरेँ भने मलाई यो कामले गर्दाखेरि यो कर्मको फलले मलाई कुन लोकमा फ्यालिदिन्छ भन्ने त्यतातिरको चिन्तन पनि मनन पनि भएन भने, संसारको दुःखलाई बुझेन भने पुरा आफू चाहिँ पुरा गोल्डन स्पुनले बाबुआमाले खुवाएर हुर्काइरहेछन्, बाहिर संसारको दुःख चाहिँ कसैले नदेखेका मान्छेहरू छन् भने पनि उसलाई त्यही संसार सबै रमाइलो रहेछ, स्वर्ग भनेकै यही हो भनेपछि त उसले त अभ्यास गर्नुतिर लाग्दैन नि होइन। यी तीन कुराहरू, संसारका दुःख, आफ्ना हेतु प्रत्ययले कहाँ फ्यालिदिन्छ चित्तलाई, संसारको अनित्य, मृत्यु, यी कुराहरूलाई बुझेन भने, जबसम्म बुझ्दैन कसैले तिनीहरूले अभ्यास गर्दैन, गर्न सक्दैनन् न। अमूल्य जीवन कति दुःख रहेछ पाउनको लागि, त्यो बुझिएन भने पनि अभ्यास गर्नतिर लागिन हामी। लट्ठेर पुरा पशुहरू लट्ठिँदै बस्छ नि, त्यसरी लट्ठेर बसिरहेको हुन्छौँ हामी। किनभने हामीलाई यो संसारको अति दुर्लभ कसरी कसरी प्राप्त हुन्छ, कति गाह्रो हुन्छ भन्ने यदि हामीले त्यतातिर चिन्तन मनन गरेन भने पनि हाम्रो चित्त चाहिँ पर लट्ठेर सुतेर बसिरहेको हुन्छ, लेजी भएर बसिरहेको हुन्छ, यता दौडिन्छ उता दौडिन्छ, अभ्यास गर्नुतिर लाग्दैन। सो त्यसैलाई अभ्यास गर्न जगाउनको लागि संसारमा मृत्युलाई सम्झिने, होइन, बौद्ध अभ्यासमा चाहिँ मृत्युलाई सम्झिने, मनुष्य अमूल्य जीवनलाई सम्झिने, हेतु प्रत्ययलाई सम्झिने, यी कुराहरूको चाहिँ चिन्तन मनन गरेर प्रिलिमिनरी पूर्वागत प्र्याक्टिस भन्छ, अभ्यास भन्छ, होइन। यी अभ्यास गरेपछि बल्ल चित्त चाहिँ यो त दुःख रहेछ, संसार त दुःख रहेछ, भयभीत हुन थाल्छ। त्यसपछि बल्ल उसले चाहिँ यो त यो जुनी त एकदम दुःखसँग पाएको जुनी रहेछ, यसलाई त मैले त खेर फाल्न हुँदैन भनेर अभ्यासतिर लाग्न थाल्छ है। त्यही भएर त्यो अभ्यास तिर लगाउनको लागि, लगाउने पार्नको लागि हाम्रो चित्तलाई जुन पूर्वागत अभ्यासहरू गरिन्छ, त्यही अभ्यासको कुरा आचार्य शान्तिदेवले यहाँ गर्नुभएको छ। अत एवाह भगवान मनुष्यम अति दुर्लभ महाडव युग छिद्र कूर्म गिर्वा पडोपमम। यो जति पनि मैले अब म अकुशलमा जन्मियो भने पाप मात्र हुन्छ, मैले दुःख पाउँछु भने संसारका दुःखको बारेमा चिन्तन मनन गर्नुपर्छ। त्यस्तै यो संसारमा कति गाह्रो रहेछ मनुष्य जीवन पाउन, होइन। एउटा कछुवाको घाँटी चाहिँ एउटा समुद्रको छालमा बगिरहेको मुडोको प्वालमा छिर्न जति दुर्लभ हुन्छ त्यति नै दुर्लभ मनुष्य जीवन हुँदो रहेछ। यो जीवनलाई त मैले खेर फाल्न हुँदैन। जब चिन्तन मनन गरिन्छ त्यो पूर्वावगत अभ्यासको कुरा आचार्य शान्तिदेवले यहाँ कुरा गर्दै हुनुहुन्छ, होइन। यो बोधिचित्त अप्रमाद भन्ने जुन अध्याय छ, त्यो अप्रमादी कसरी रहने, त्यसको लागि चाहिँ मृत्युको चिन्तन मनन गर्ने, हेतुप्रति आफ्ना आफ्ना कर्मको फल के हुन्छ त्यसको चिन्तन मनन गर्ने, मृत्युको चिन्तन मनन गर्ने, होइन, संसारको दुःखको चिन्तन मनन गर्ने गर्यो भने बल्ल चित्त चाहिँ अलिकति डराएर चाहिँ अभ्यासको बाटो लिन थाल्छ, अभ्यासतिर हिँड्न थाल्छ, होइन। त्यही प्रिलिमिनरी प्र्याक्टिस भन्छ यसलाई, पूर्वागत प्र्याक्टिस भन्छ। त्यो पूर्वागत प्र्याक्टिस यो अध्यायमा देख्न सकिन्छ हामीले है। अब अगाडि बढौँ। एक क्षण कृतात् पापात् अभिचौ कल्पमाशयते अनादिकालोपचितात् पापात् का सुगतो। अब यहाँ आफ्नो कर्मको फलको कुरा गर्न थाल्नुभयो भने उहाँले, होइन, कर्मको फल कस्तो हुन्छ, यदि दुष्कर्म गर्यो भने मैले अवश्य पनि पाप भनेको यहाँ दुष्कर्म हो है, त्यो पापको फल चाहिँ अविचीमा जन्म लिने हुन्छ, दुःखको क्षेत्रमा जन्म लिने हुन्छ। एक क्षण गरेको पापले गर्दा त मलाई अविचीमा अविची जस्तो, अविची भनेको एकदम घोर घोर दुःख हुने नरक हो है, सबभन्दा एक्सट्रिम दुःख हुने नरक भनेको अविची नरक भन्छन्, होइन। सो एक क्षण गरेको पापले गर्दा त मलाई कल्पसम्म त्यो अविची नरकमा फ्यालिदिन्छ, मा बस्नुपर्छ, होइन, आश्यते है, त्यहाँ बस्नुपर्छ भने अनादिकालदेखि त मैले कति अकुशल कर्महरू गरेको छु, होइन। कुशल कर्म गरेको भए त अहिले म देवलोकमा जन्म लिन्थेँ होला, अथवा लोकोत्तर चित्त उत्पादै गरेको भए, होइन, बुद्धसँग स्वयं पढेर मैले उहाँसँग सिकेर लोकोत्तर चित्त उत्पाद भएको भए भने मैले यो दुःखमा त हुनु पर्थेन। अहिले यहाँ दुःखको लोकमा छु म यो, होइन, एकछिन सुख भए पनि, होइन, मलाई म रोगी नभए पनि, खानापिनाको त्यति दुःख नभए पनि यो त अनित्य छ, होइन। कुन बेला हेतुप्रत्यय चेन्ज हुन्छ, त्यसपछि त मलाई फेरि दुःख लाग्न तल तलका अपाय गतितिर जान सकिन्छ, अथवा देवलोकमै गइयो भने पनि त्यो सुख पनि अनित्य नै हो, होइन, त्यहाँ पनि सधैँ रहिएला भन्ने पनि छैन। फेरि त्यस्तो चित्त एकचोटि छिर्यो भने त पुरा अभिमानी भएर म त सर्वे सर्व नै रहेछु, यो तुच्छ प्राणीहरू त मेरा सबै मलाई त पूजा गर्नुपर्छ भन्ने स्टेटमा पुग्यो भने पनि त हामीले कुशल अभ्यासहरू, बुद्ध भगवान्का चित्त शिक्षाहरू अभ्यास गर्न सकिँदैन, होइन, घमण्डी भएर। सो र पाप गरियो भने त, एउटा सानो पाप गरियो भने त मैले अविचीमा कल्पसम्म बस्नु पर्दो रहेछ, अनि अनादिकालदेखि त मैले गरेको पक्कै छु, नत्र भने त अहिलेसम्म बुद्ध भइसक्थेँ, होइन, अथवा पुरा देवलोकमा हुन्थेँ। सो अनादिकालमा पाप गरेको हुनाले म यो काम धातुमा छु र यो पाप अनादिकालको पापले गर्दाखेरि सुगति भनेको त story of once upon a time जस्तो हुन्छ, होइन, कुनै बेलाको कथा जस्तो हुन्छ सुगति भन्ने शब्द नै।
होइन? पापले गर्दा त मैले अपाय गतिमा धसेको धस्सै हुन्छु। अनि फेरि एकचोटि तपाईँको नरकमा जन्मियो भने अहिले यहाँ भन्नुहुन्छ उहाँले होइन, अहिले पछिको श्लोकमा आउँछ, फेरि एकचोटि श्लोक नरकमा छिर्यो भने त्यो पाप भोगेपछि मुक्त भयो भनेर हुँदैन। अब त्यही बेलामा पनि फेरि अरू त्यो भोग्दा भोग्दै पनि अरू पापहरू पनि जन्म भइरहेको हुन्छ, जसले गर्दाखेरि एकचोटि अविची जस्तो दुःखमा परियो भने माथि भिरबाट बललाई खसाल्दाखेरि कस्तो हुन्छ, तलै तल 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 झर्छ नि, माथि त आउने चान्सै हुँदैन नि होइन। सो त्यस्तो एकचोटि त्यस्तो अनादिकालदेखि गरेको पापले गर्दाखेरि मैले त बोधिचित्त भनेको के हो, बुद्ध भनेको के हो भन्ने कुरा सुन्न पनि पाउँदिनँ मैले, त्यो शब्द नै मेरो लागि एकदम दुर्लभ हुन्छ, जसले गर्दाखेरि अब शब्द नै दुर्लभ हुन्छ, बुद्ध शब्द नै चित्तबाट हरायो भने त प्र्याक्टिस गर्ने भनेको त कहाँ हो कहाँ हो होइन। बुद्ध शब्द चिनेर त्यसको अर्थ बुझेपछि पो मलाई पनि त्यस्तो बन्नुपर्छ, यस्तो पनि हुँदो रहेछ नि सत्वहरू भनेपछि बल्ल अलि आफ्नो भित्रपट्टि जाग्छ नि होइन अभ्यास गर्नको लागि। सधैँको लागि स्ट्याटिक नहोला, सधैँको लागि त्यो स्थिति नहोला होइन, त्यो स्ट्याबिलिटी नहोला चित्तको, तर एक एकछिनको लागि भए पनि हामीले चाहिँ अलिकति भए पनि अलिकति एस्पायर भइन्छ नि हामी होइन, मलाई पनि त्यस्तै बन्न छ, यो दुःखबाट मलाई भयो अब पार पाउन छ भनिन्छ। तर अविची त्यस्तो नरकमा त शब्द पनि सुन्न पाइँदैन, शब्द नसुनेपछि त अभ्यास त कता हो कता हो होइन भन्ने कुरा, भन्ने आशय चाहिँ 21औं श्लोकको हो। न च तन्मात्र एवासौ वेदयित्वा विमुच्यते, यहाँ रहेछ है, 22औं श्लोकमा रहेछ होइन। यसमा तद् वेदयन्येव पापात अन्यत प्रसूयते। सो अविचीमा एक क्षणको गरेको पापले गर्दा त कल्पौसम्म अविचीमा हामी त्यहाँ बसिँदो रहेछ, रहिँदो रहेछ भने अनादिकालदेखि गरेको पापलेको त सुगति शब्द नै नष्ट भएको हुन्छ, सुगति शब्द नै सुन्न पाइँदैन। किन सुन्न पाइँदैन? किनभने जुन बेला हामीले पाप भोगिरहेका हुन्छौँ त्यो पाप भोगिसकेपछि मुक्त हुने भन्ने कुरा हुँदैन। जो भोगिराख्दाखेरि पनि फेरि अरू पापहरू पनि जन्मिरहेका हुन्छन्, जसले गर्दाखेरि एकचोटि हिलोमा धस्यो भने त्यो हिलोले तानिदिरहेको हुन्छ आफूलाई, दलदलमा धस्यो भने त्यो दलदलले तल तल तानिदिरहेको हुन्छ, बल माथिबाट भिरबाट खसे जस्तै तल तल मात्र जान्छ, एउटा पापले अर्को पाप जन्माइदिन्छ होइन। थाहा भएको कुरा भने रिसको झोकमा रिस बढी भएको नरकीय चित्त हो होइन। अब रिसको झोकमा हामीले कति गल्ती गरौँ आफू यही मानुष्य जीवनमै होइन, अब विचार गर्नुहोस् न, एउटा गल्तीलाई झारझोप गर्नलाई कति गल्तीहरू गरियो होला हामीले होइन, रिसकै झोकमा पनि कति गल्तीहरू गरियो होला हामीले। त्यसो सबै गल्तीले त दुःखै निप्ताएको छ नि त, अहिले कति गल्तीहरू सम्झेर पछुताइएको छ होला अहिले होइन। सो त्यस्तै हो। अब यो त मनुष्य जीवन भनेको त सानोतिनो दुःख हुने हो, त्यति एक्सट्रिम दुःख हुने योनि पनि होइन। त्यसमा त हामी यस्तो होइन क्रोधमा भएर पुरा दुःखी भइरहेको हुन्छ भने नरक भनेको त त्यहाँ त अब सुख भनेको शब्द नै सुन्न नपाउने लोकहरू हो नरक भनेको त होइन। सो अनादिकालोपचितात् पापातका सुगतौ कथा, अनादिकालदेखिको ले जम्मा गरेको जुन पापले गर्दाखेरि जुन सुगति भन्ने कुरा नै कथा जस्तो मात्र हुन्छ है, सुगति नाम पनि सुन्न पाउँदैन। न त परा वञ्च नास्ति न च मोहस्ते त परा यदि ईदृशं क्षणं प्राप्यं नावस्तेतं कुल सुलम। अब यस्तो अमूल्य जीवन पाउँदा पनि यदि मैले कुशल गरिनँ भने, अभ्यास गरिनँ भने योभन्दा ठुलो धोका, आफूले आफूलाई धोका दिने अथवा योभन्दा ठुलो मोह नै अरू के होला र? योभन्दा पर न त परा वञ्च नास्ति, योभन्दा ठुलो धोका न डिलुजन वञ्चन भन्छ अरू के होला हैन, र योभन्दा ठुलो मोह अरू के होला र यस्तो अमूल्य जीवन पाउँदाखेरि पनि मैले अभ्यास गरिनँ भने भन्ने कुरा 23औं श्लोकमा भयो। अब 24औं श्लोकमा यदि चैवं विमृश्यामि पुनः सिदामि मोहित। अब यस्तो सोच विचार गरेर पनि, अब सोच विचार गरेँ नि मैले, अब मलाई अभियसली जीवन भएको छ, मैले त अब अभ्यास गर्नुपर्छ, म त अब मऱ्यो भने त फेरि मेरो हेतु प्रत्यय संस्कृत चित्त कहाँ गएर जन्म लिन्छ थाहै हुँदैन होइन, अविचीमा छिर्यो भने त हत हुन्छ, कल्प त्यहीँ नै म पुरा गडिरहेको छु, त्यहाँबाट त निस्किन मलाई गाह्रो हुन्छ भनेर सोच विचार गरियो होइन। यदि चैवं विमृश्यामि पुनः सिदामि मोहित सोचिस्यामि चिरं भूयो यमदूतै प्रजुतितै। सो यस्तो विचार गरेर पनि यदि फेरि मोहितै भएर मैले अभ्यासै गरिनँ, खालि यता सुत्ने उता सुत्ने, यता गफ हान्ने उता गफ हान्ने, यता फिल्म हेर्ने उता फिल्म हेर्ने, यता सम्पत्ति होर्डिङ गर्ने, उता सम्पत्ति होर्डिङ गर्ने, यता भाग्ने उता भाग्न मात्र गऱ्यो भने चाहिँ पछि चाहिँ जब यमदूतहरूले प्रचोदित झट्का दिन्छन् जब होइन, यता र उता हत्ताउँछन् हुत्याउँछन् यमदूतहरूले, त्यो बेला चाहिँ म चाहिँ पुरा शोक मनाउँदै बस्नेवाला छु दीर्घकालसम्म भनेर कुरा गर्नुभयो 24 श्लोकमा है। अब त्यसपछि 25औं श्लोकमा जाउँ। चिरम धच्छति मे कायम नरकाग्नि सुदुसह पश्चाताप नलचित्तम चिरम धच्छते दक्षति अशिक्षितम। अब म धेरै बोलेँ मेरो जिब्रो लटपटाउन थाल्छ है, मलाई धेरै बोल्ने बानी छैन, लटपटाउन थाल्यो मेरो जिब्रो। 48वटा श्लोक छ, 46मा पुग्यो हामी, होइन 45मा पुग्यो। ओके। चिरम धच्छति मे कायम नरकाग्नि सुदुसह पश्चाताप नलचित्तम चिरम धच्छति अशिक्षिता। त्यो पापले गरेर होइन, अगाडिको श्लोकमा मैले के भन्नु थियो, जब यमदूतले मलाई झट्कार दिन जान्छ पापको फलले गर्दाखेरि दीर्घकालसम्म म चाहिँ एकदम शोक मनाएर बस्नेवाला छु होइन। त्यो बेला चाहिँ अब मलाई पुरा मेरो शरीरलाई चाहिँ नरकको अग्निले चाहिँ एकदम जलाउनेवाला छ होइन। दक्षति भनेको जलाउने, एकदम सहनै नसक्ने जुन नरकको अग्नि छ त्यसले चाहिँ मलाई चिरकालसम्म चाहिँ मलाई जलाउने छ। त्यो शरीरलाई मात्र जलाउने होइन, जुन पश्चाताप हुन्छ त्यसले चाहिँ मेरो चित्तलाई पनि पश्चाताप अनल पश्चाताप रूपी जुन आगो छ त्यसले मेरो चित्तलाई पनि चिरकालको सम्म चाहिँ म अशिक्षित जुन मान्छे अशिक्षित जुन चित्त छ त्यसलाई चाहिँ चिरमकालसम्म चाहिँ जलाउने छ भनेर 25औं श्लोकमा कुरा गर्नुभयो। कथम चित्तपि सम्प्राप्तौ हितं भूमि सुदुर्लभां जानन्नपि च नियेहं तानेव नरकान् पुनः। अब यसमा चाहिँ अमूल्य जीवन जुन मैले बल्ल बल्ल कस्तो कथमको चाहिँ एनी how प्राप्त गरेको छु होइन, मेरो कुशल कर्महरू चाहिँ परिपाक भएर मैले जुन यो हित भूमि मैले हित आफूले हित गर्न सक्ने भूमि जुन प्राप्त गरेको छु, जहाँ चाहिँ मलाई बुद्धको शिक्षातिर मेरो चित्त झुकेको छ, त्यो प्राप्त गर्दाखेरि पनि मैले जानी जानी फेरि त्यही नरकतिर नै आफूलाई मेरा जुन जसरी म लट्ठेर बसिरहेको छु, जसरी आसक्तिका कुरा पछाडिपट्टि भागिरहेको छु, जसरी द्वेष हुँदै पुरा शत्रुकोलाई लखट्ने काम, पीडा गर्ने दिने काम गरिरहेको छु, त्यसले गर्दा चाहिँ मैले फेरि आफूले चाहिँ त्यही तलतिर नै नरकतिर नै चाहिँ तानिरहेको, त्यसका हेतुहरू नै सिर्जना गरिरहेको छु। कुशल हेतु भएर मनुष्य जीवन त मैले पाएँ पाएँ कथमचित होइन, एनी how somehow, तर अहिले फेरि मेरा कर्महरू यस्ता छन् कि मैले ती हेतु नै कलेक्सन गरिरहेको छु, जसले गर्दा मलाई फेरि त्यही पुनः त्यही नरकमा जहाँबाट म उछिटेर अहिले बल्ल बल्ल सुगति आएको छु त्यतैतिर तानिरहेको छु मैले भनेर जानन् नपिच नियेहम तानेव नरकान पुनः भनेर 26औं श्लोकमा भन्नुभयो। अत्र मे चेतना नास्ति मन्त्र इव विमोहित। अब ये कुरातिर मेरो चेतना नै छैन, मलाई कसैले मन्त्रले मेरो चित्तमा विमोहित पारिदियो जस्तै म पुरा यतातिर चिन्तन मनन गर्नै सकेको छैन, लट्ठेर बसिरहेको छु म। नजाने के नमुयामी कोत्रान्तम मम तिष्ठति, मेरो अन्तरात्मामा को बसेको छ जसले गर्दाखेरि म चाहिँ पुरा मन्त्रले विमोहित भएको छु, मन्त्रले बाँधिए जस्तो, मन्त्र गर्दै मन्त्र फुकेर मलाई चाहिँ पुरा लट्ठ्याइदिए जस्तो गरेर म पुरा लट्ठिरहेको छु, जसले गर्दा चाहिँ यता कुरामा यो जुन नरकतिर तानिने कुरातिरको हेतु कलेक्सन जुन गर्ने काम गरिरहेको छु मैले, त्यतातिर मेरो चेतना नै जान सकेको छैन भनेर 27औं श्लोकमा भन्नुभयो। हस्त पादादि रहिता तृष्णा देशादि शत्रव, जुन तृष्णा छ, आसक्ति छ, द्वेष छ, मोह छ, हैन, मान छ, यी आदि भन्ने कुरा गर्नुभएको छ उहाँ। यी सत्वहरू जुन शत्रुहरू छन् यिनीहरूको हात पनि छैन, खुट्टा पनि छैन, हात र हस्तपादादि रहिता हैन, यी सबै शत्रु जुन द्वेष, मोह, आसक्ति, मान जुन छन्, रागहरू जुन छन्, तिनीहरूको त हात खुट्टा पनि छैन। न सुरा न च ते प्राज्ञा, न तिनीहरू सुरवीर हुन्, न तिनीहरू प्रज्ञावान हुन्। कसरी म तिनीहरूको दास, तिनीहरूले मलाई कसरी दास बनाइरहेछन्, कसरी दास बनाइरहेका छन् मलाई तिनीहरूले भनेर 28औं श्लोकमा भन्यो। यो तृष्णा रूपी शत्रु भए, द्वेष रूपी शत्रु भए, मोह रूपी शत्रु भए, मान रूपी शत्रु भए, सत्काय दृष्टि रूपी शत्रु भए, अज्ञानता रूपी शत्रु भए, काम राग, रूप राग, अरूप राग, हैन, काम छन्द, जति पनि 10 संयोजनको कुरा गरेँ मैले पहिला हैन, विचिकित्सा, शीलव्रत परामर्श, सत्काय दृष्टि, यी सबै शत्रु हुन्। यिनीहरूको हात खुट्टै छैन, न तिनीहरू पुरा पुरा वीर बलवान छन्, न तिनीहरू प्रज्ञावान छन्, न तिनीहरूको बुद्धि छ आफ्नो। तिनीहरूले कसरी मलाई दास बनाइराखेका छन्? किन म तिनीहरूको कुरामा अल्झिराखेको छु? तिनीहरूले गर्दा, तिनीहरूसँग प्रेरित भएर किन मैले आफूले कर्महरू गरिरहेको छु भन्ने कुरा 28औं श्लोकमा गर्नुभयो है। अब 29औं श्लोकमा जाउँ। मचित्तावस्थिता एव धनन्ति मामेव सुस्ता। यो तृष्णा रूपी शत्रु जुन छ, व्यापात रूपी शत्रु जुन छ, रूप राग, अरूप राग, काम राग, विचिकित्सा हैन, सत्काय दृष्टि, मोह, यी यस्ता शत्रुहरू जुन छन् जसको हात खुट्टै छैन, तिनीहरू मेरो चित्तभित्र बस्छन् मजाले हैन, पुरा घर बनाएर बसिरहेका छन् यहाँ मेरो चित्तभित्र। मलाई नै धनन्ती मामेव सुस्थित, मलाई नै फेरि मारिरहेछ। हनन्ती, यो हनबाट आएको है, हनन्ती मामेव सुस्थित, पुरा मजाले बसेका छन् मेरो चित्तमा अनि मलाई नै मारिरहेका छन् यिनीहरूले। तत्राप्यहं न कोप्यामि दिगस्थान असहिष्णुता, त्यतातिर तिनीहरूसँग म रिसाउँदिनँ, यो गलत ठाउँमा चाहिँ म पुरा सहिष्णुता भएर बसेको छु। यो तृष्णा रूपी शत्रुहरूप्रति पुरा फ्रेन्डली भएर बसेको छु म हैन। यो तृष्णा रूपी, द्वेष रूपी जुन सत्काय रूपी जुन शत्रुहरू छन् तिनीहरूप्रति त पुरा मेरा मित्र हुन् यिनीहरू भनेर पुरा फ्रेन्डली भएर बसेको छु। त्यतातिर त मैले खास रिसाउनु पर्ने हो, किनभने तिनीहरूले नै मलाई तलतिरका दुःखका लोकमा तान्ने हुन्, तिनीहरूले नै मलाई अवरोध खडा गरिदिने हुन् बोधिचित्त उत्पाद गर्नको लागि। तर त्यस्ता शत्रुहरूलाई मैले मित्र मानेर पुरा फ्रेन्डली भएर बसेको छु। धिक्कार छ मलाई, त्यता यस्ताहरूलाई मैले शत्रु मानेछु, त्यता यस्तासँग नरिसाउँदिनँ म, नरिसाएर पुरा मित्र भएर मेरो चित्तमा चाहिँ मलाई सुस्थित बस्न दिएको छु, धिक्कार छ मलाई भन्ने कुरा धिक्स्थान असहिष्णुताम भनेर 29मा कुरा गर्नुभयो। सर्वे देवा मनुष्याश्च यदि स्यु मम शत्रव तेपि नाविचिकं बहिनं समुदानयितुं क्षमा। मेरोरपि यदा संगात न भस्मापि उपलभ्यते छेडा क्षिपन्ति माम तत्र बलिन क्लेश शत्रव। ओके, जति पनि देवहरू छन्, मनुष्यहरू छन्, तिनीहरू सबै हैन मेरो शत्रु भयो भने पनि तिनीहरूमा यति क्षमता छैन कि तिनीहरूले मलाई मेरो लागि चाहिँ अविची नरक चाहिँ पैदा गरिदिउन्। अविची नरकको दुःख, आगो, बहिन भनेको आगो भयो है, बहनी है, बहिन ब आदह निम समुदाय, त्यो अविचीको जुन आगो छ बहनिम समुदाय तुम क्षमा, आगोको अविचीको आगो उत्पन्न गराउने क्षमता चाहे देव हुन् चाहे मनुष्य हुन्, सबै मेरो शत्रु किन नहुन्, यिनीहरूको चाहिँ क्षमता छैन। तर मेरो रपि यदासङ्गा जहाँ पऱ्यो, जुन अवधिमा पर्यो भने मेरु सुमेरु पर्वत भन्छौँ नि हामीले होइन, सबभन्दा बौद्धहरूले सुमेरु पर्वत भन्छौँ नि है, त्यो सुमेरु पर्वत त्यो अविचीमा पर्यो भने त्यसको भस्म पनि पत्ता लगाउन सकिँदैन। त्यस्तो कठोर आगोमा एकैछिनमा फ्यालिदिन्छन्। छेडान छिपन्ती माम तत्र बलिन क्लेश, त्यति बलिया यी क्लेश रूपी शत्रुहरू छन् जुन मेरो चित्तभित्र एकदम सुस्थितसँग रहेका छन्, जसप्रति चाहिँ म चाहिँ रिसाउँदिनँ, पुरा सहिष्णु भएर बसेको छु म जसप्रति। त्यस्ता बलिया शत्रु हुन् यिनीहरूले चाहिँ मलाई चाहिँ त्यस्तो बलिलो आगोमा फ्यालिदिन्छ, त्यस्तो आगोमा फ्यालिदिन्छन्, अविचीको आगोमा फ्यालिदिन्छन्, जहाँ चाहिँ यदि मेरु जस्तो पर्वत पर्यो भने पनि त्यो खरानी पनि नभेटिने गरी जलेर राख बन्छ, होइन, राख पनि भेटिँदैन। त्यति बलिया छन् मेरा यी क्लेशरूपी शत्रुहरू, अनि जुन चाहिँ मेरो चाहिँ चित्तमा चाहिँ बसिरहेका छन् र मलाई नै मारिरहेका छन्। नहि सर्वाणि शत्रूणां दीर्घमायुपदिशम् अनाद्य अन्तम महादीर्घम एन मम क्लेश बहिलाम। सो यी शत्रुहरू यति पावरफुल छन् कि मलाई चाहिँ अविचीको आगो जहाँ चाहिँ मेरु पर्यो भने, सुमेरु पर्यो भने पनि पुरा भस्म पनि नपाउने गरी जलाइदिन्छ। त्यति बलिया शत्रुहरू छन् होइन। फेरि यी शत्रुहरूको आयु फेरि आदि पनि छैन, अन्त पनि छैन, त्यही महादीर्घ लामो लामो छ यी शत्रुहरूको आयु हैन। देव मनुष्य यिनीहरूले न मलाई अविचीको आगोमा धकेल्न सक्छन् हैन, पैदा गराउन सक्छन्, न यिनीहरूको लामो आयु हुन्छ। यिनीहरू पनि म जस्तै अनित्य छन्, कुन बेला मर्छन् थाहै हुँदैन देवहरू, कुन बेला मर्छन् यी मनुष्यहरू त्यो पनि थाहा हुँदैन, र यिनीहरूको क्षमता पनि छैन कि मलाई अविचीको आगोमा धकेलिदिन सकुन्। तर मेरो चित्तमा जुन सुस्थितसँग रहेका क्लेशहरू छन् तिनीहरू यति बलिया छन् कि मलाई अविचीको नरकमा जहाँ चाहिँ सुमेरु पर्वत पर्यो भने पनि राख पनि भेटिँदैन, त्यहाँ पनि फ्यालिदिने क्षमता हुन्छ। र फेरि यिनीहरूको आयु पनि यति महादीर्घ हुन्छ कि यिनीहरूको अन्त्य पनि छैन, यिनीहरूको बिगिनिङ पनि छैन हैन। त्यति लामो आयु भएका यी क्लेश रूपी शत्रुहरू छन् मेरा है। अब अर्कोमा जाउँ, 33मा सर्वे हिताय कल्पन्ते आनुकूल्येन सेविता। फेरि मेरो यो मनुष्य रूपी शत्रुहरू जुन छन्, के भयो, ओके, जुन मनुष्य रूपी शत्रु छन्, देवता रूपीहरू शत्रु छन्, न यिनी त्यति बलिया छन्, न यिनीहरू पुरा दीर्घ आयु भएका छन्। तर फेरि यिनीहरूले चाहेको जस्तो मैले सेवा गरिदिने भने यिनीहरूले फेरि मेरै हित पनि कल्पाउँछन्, कल्पिन सक्छन् हैन। तर मेरा क्लेश रूपी जुन शत्रु हुन्छन् एकदम बलिया छन्, आयु पनि धेरै लामो छ, र फेरि यिनीहरूलाई मैले सेवा गरे पनि यिनीहरूले मलाई दुःख नै दिन्छन्। सुतराम भनेको लामो समयसम्म दुःख का कारणहरू, दुःख निम्ताउने नै हुन्छन् यी शत्रु, क्लेश रूपी शत्रु। यिनीहरूलाई मैले सेवा यिनीहरूले भनेको माने भने पनि झन्भन्दा झन् बढी दुःखहरू दिन्छन् यिनीहरूले हैन। यिन मनुष्य देवरूपी शत्रुहरू जस्ता होइनन् यिनीहरू। हामी चाहिँ पुरा मनुष्यलाई शत्रु भन्छौँ हैन, तर यो मनुष्य रूपी शत्रुभन्दा त बलिया, दीर्घ आयु भएका र जति सेवा गरे पनि दुःखै निम्ताउने खालका शत्रु त मेरो आफ्ना क्लेश हुन्, जुन चाहिँ मैले आफ्नो चित्तभित्र राखेको छु भनेर त्यस श्लोकमा भन्नुभयो, सरी 33 श्लोकमा भन्नुभयो। इति सन्तत दीर्घ वैरिषु व्यसनौघ प्रसवैक हेतुषु हृदये निवसत्सु निर्भयं मम संसाररति कथं भवेत्। ओके, यसरी इति यसरी निरन्तर दीर्घकालका लागि दुःखको बाढी नै सिर्जना गर्ने जुन एकमात्र हेतु जुन क्लेशहरू छन्, जसले चाहिँ मलाई निरन्तर दीर्घकालको लागि क्लेशहरूको बाढी नै सिर्जना गरिदिन्छन्, तिनीहरूलाई मैले आफ्नो हृदयमा बसिरहेका छन्, तिनीहरू मेरो हृदयमा रहन्छन् भने मैले संसारप्रति कसरी प्रेम गर्न सक्छु? किनभने संसारलाई दुःख मुक्त पार्नको लागि प्रत्येक सत्वहरूलाई प्रेम गर्नु पर्यो हैन। त्यो प्रेम मैले कसरी गर्न सक्छु यदि मैले यस्ता क्लेशहरू रूपी शत्रुहरूलाई मैले मेरो हृदयमा बसिरहेका छन् भने, यस्ता शत्रुहरू मेरो हृदयमा छन् भने त मैले संसारलाई त प्रेम गर्नै सक्दिनँ, निर्भय भएर प्रेम गर्नै सक्दिनँ, किनभने मलाई जसरी नै यो क्लेश रूपी शत्रुले मलाई चाहिँ भयभीत पारिरहेका हुन्छन्। दुःखले चाहिँ मलाई भयभीत, तिनीहरूसँग म डराएर तिनीहरूको सेवा पनि गरिरहेको हुन्छु। सेवाको बदलामा फेरि मानिसहरूले जसले यिनीहरूले हित कल्प गर्दैन, दुःखै दिइरहेको हुन्छन् यिनीहरूले होइन। त्यो दुःखै दुःखको भयमा मैले पुरा जिन्दगी बिताइरहेको हुन्छु र संसारप्रति रति गर्ने, प्रेम गर्ने, संसारका सत्वहरूलाई दुःखबाट तार्ने त्यस्तो त मैले गर्नै सक्दिनँ। भवचारक पालका इमे नरकादि सोपि बद्य भातका मति बेस्मनि लोभ पञ्जरे यदि तिष्ठन्ति कुतः शुभं मम। भवचारक, भवरूपी जेलका पालकहरू, प्रोटेक्टरहरू, रक्षकहरू है हुन् यिनीहरू है। सो इमे भनेको सर्वनाम भयो होइन। यिनीहरू भवरूपी जुन क्लेशहरू छन्, क्लेशको कुरा गर्दै हुनुहुन्छ है यहाँ, जसलाई चाहिँ मैले मेरो चित्तमा, मेरो हृदयमा चाहिँ बसिरहेका छन् हैन। यिनीहरू त भवचारकको, भवरूपी जेलका पालकहरू हुन् हैन। नरक आदिमा जुन बन्धकहरू छन् तिनीहरूलाई चाहिँ घात गर्ने, तिनीहरूलाई चाहिँ दुःख दिने हुन् यिनीहरू।
हुन् हैन, नरकका पालहरू हुन्, यमदूत जस्ता हुन्। मति बेस्मनी लोभ पिञ्जरे, मेरो मति रूपी हाउस, मेरो बुद्धि रूपी घरमा लोभको पिञ्जरामा यदि रहन्छन् भने मलाई सुख कसरी हुन्छ? लोभले गर्दाखेरि चाहिँ पहिला लोभ हुन्छ, त्यसपछि त्यो लोभले गर्दा नै लोभ रूपी पञ्जरे। अब यसमा भन्न खोज्नुभएको के भने बुझेन। लोभ रूपी पिञ्जरामा मेरो मन रूपी घरमा यदि रहन्छन् भने, अब केही पाउने लोभमा चाहिँ हामीले यी जुन क्लेशहरू छन् हैन, रागहरू भए स्पेसली, त्यो लोभले गर्दा नै हामीले आफ्नो चित्तमा चाहिँ यिनीहरूलाई घर दिइरहेका हुन्छौँ हैन, बसालिरहेका हुन्छौँ। तर यिनीहरू त हेर्दाखेरि पुरा मेरो इच्छा पुरा गर्ने हेतु जस्ता देखिन्छन्, तर यिनीहरू त क्लेश हुन् जसले चाहिँ मलाई नरकमा फ्यालिदिने क्षमता हुन्छ यिनीहरूको, त्यति बलिया हुन्छन् यिनीहरू। यस्तालाई मैले यदि मेरो मनमा मैले राखेँ भने हैन, लोभ रूपी पिञ्जरामा यदि रहन्छन् भने मलाई सुख कसरी हुन्छ? यिनीहरू त दुःखका कारण हुन्। मैले आफ्नो मनमा राखिरहेको छु, मन रूपी घरमा राखिरहेको छु लोभको पिञ्जराभित्र, त मलाई सुख कसरी हुन्छ? यिनीहरू त पुरा नरकका पाल जस्ता हुन् यिनीहरूले हैन। त्यहाँ भएका बन्दीहरूलाई चाहिँ दुःख दिने हुन् यिनीहरू। र यिनीहरूलाई मैले मनमा राखेँ भने त मलाई सुख कसरी हुन्छ? सुखको हेतु कहाँबाट हुन्छ? दुःखको हेतुलाई मनमा राखेको छु मैले, सुख त कहाँबाट हुन्छ मलाई भन्ने कुरा 35औँमा गर्नुभयो उहाँले है। अब जाउँ 36मा। तस्मान्न तावदहमत्र धुरं क्षिपामि यावन्न शत्रव इमे निहता समच्यं स्वल्पेऽपि तावदपकारिणि बद्धरोषा मानोन्नतास्तम निहत्य न यान्ति निद्राम्। त्यसकारण यिनीहरू यस्ता दुष्ट हुन् जसले चाहिँ मलाई अविचीको नरकमा फ्यालिदिन सक्छन्। यति दीर्घ आयु भएका छन् यिनीहरू, कहिले पनि नाशै हुँदैनन्, यिनीहरू मर्दैनन्। यिनीहरूको आदि पनि थाहा छैन, यिनीहरूको अन्त पनि थाहा छैन। यिनीहरूलाई जति सेवा गरे पनि मलाई दुःख नै दिइरहेको हुन्छ यिनीहरूले। यस्तालाई मैले यदि मनमा राखेँ भने त मलाई सुख कहाँ हुन्छ र? त्यसकारण यिनीहरूप्रति अब धुरम भनेको चाहिँ यहाँ जुवा भयो होइन, जुवा भनेको एक प्रकार काठ हो होइन, काठलाई हतियारको रूपमा लिनुभएको छ उहाँले होइन। यो हतियारलाई मैले छोडिदिनु जबसम्म यी शत्रुहरू जुन म भित्र रहेका छन् यी शत्रुहरूलाई मैले एकदम निहत्ता पारेर मेरो अगाडि यिनीहरूलाई झुकाउँदिनँ तबसम्म मैले मेरो हातबाट त्यो हतियारलाई त्याग्नेवाला छैन मैले है। अब जसरी कुनै एउटा मानले युक्त एकदम स्वाभिमानी मान्छेलाई कसैले यदि अपकार गर्यो भने त्यो स्वाभिमान चाहिँ पुरा रिसले युक्त भएर जबसम्म त्यो अपकार गर्ने मान्छेलाई चाहिँ नष्ट पार्दैन तबसम्म त्यो सुत्न सक्दैन होइन। जसरी एउटा योद्धा छ जुन त्यसले चाहिँ आफूलाई अपकार गर्ने मान्छेलाई खेदो गरेर त्यसलाई जबसम्म नष्ट गर्दैन, सानोतिनो खेदो, सानोतिनो सोलपेपी होइन, सानोतिनो दुःख दिए पनि त्यस्ता अपकारीलाई जबसम्म खेदो गरेर पुरा नष्ट गर्दैन तबसम्म सुत्दैन जसरी एउटा वीर, त्यसरी नै मैले पनि यी शत्रुहरू जुन छन् म भित्र लुकेर बसेका रिस राखेका जुन शत्रुहरू छन् जसले चाहिँ मलाई नरकतिर फ्यालिदिन सक्छन् तिनीहरूलाई जबसम्म मैले मार्दिनँ, तिनीहरूलाई जबसम्म नष्ट गर्दिनँ तबसम्म मैले पनि यो जुन हतियार छ त्यसलाई चाहिँ मैले फ्याँक्नेवाला छैन भन्ने कुरा 36मा गर्नुभयो है। प्रकृति मरण दुःखितान्धकार रणशिरसी प्रसवं मिहन्तुमुग्रा अगणित सरशक्तिघात दुःख न विमुखता उपयान्ति असाधयित्वा। जो ओके यहाँ ब्याटल फिल्डको कुरा गर्नुभएको छ है उहाँले, रणशिरसी शिरस, रणशिरस भनेर जुन ब्याटल फ्रन्ट हुन्छ नि, लडाइँ लड्न जान्छ नि, त्यो लडाइँमा कस्ता मान्छे जान्छन् जुन चाहिँ आफै प्रकृतिले मरणशील छन्, दुखी छन्, अन्धकारमा परेका छन् होइन, भोलि गएर मर्ने नै हो एकछिन। त्यस्तो बेलामा त्यस्तो स्थितिमा भएका शत्रुहरूलाई पनि पुरा भाइलेन्ट होइन, गरेर मार्नको लागि जुन उग्रिएका उग्रहरू छन् हैन, ती उग्रहरूले हैन आफ्नो शरीरमा अगणित सर शक्तिघात दुःख पुरा गन्नै नसकिने, सर भनेको तीरहरू भयो हैन, तीरको घातको घाउ जुन छ नि त्यो दुःखलाई पनि ती उग्र मान्छेहरूले चाहिँ सहन्छन् र जबसम्म आफ्नो लक्ष्य पुरा हुँदैन त्यो लक्ष्यबाट पछाडि हट्दैनन्। कसलाई मार्न? जो आफै प्रकृतिले नै मरणशील छन्, जो आफै प्रकृतिले नै दुःख र अन्धकारमा छन्, त्यस्तालाई पनि मार्नको लागि जुन उग्रिएका मान्छेहरू छन् तिनीहरूले चाहिँ आफ्नो शरीरमा हजारौँ हैन अगणित गणना नै गर्न नसक्ने तीरहरूका घाउहरू, घातले गर्दाखेरि शक्तिशाली तीरहरूको घातले गर्दाखेरि पाएको दुःखलाई पनि सहन्छन् र तिनीहरू त्यहाँ आफ्नो ब्याटल फिल्डबाट चाहिँ पछाडि हट्दैनन् जबसम्म आफ्नो लक्ष्य पुरा हुँदैन भने। किमुत सतत सर्व दुःख हेतु प्रकृति रिपुनु पहन्तु मुद्दतस्य भवती मम विषाद दैन्य मध्य व्यसन सतैरपि केन हेतु नावै हैन। त्यस्ता अज्ञानी मान्छेहरू त एकअर्कालाई मार्नको लागि पुरा दुःखहरू सहन्छन् भने हैन, ब्याटल फिल्डमा पुरा तीरका घाउका दुःखहरू पनि सहेर लड्नको लागि अगाडि जान्छन्, उग्रेका हुन्छन् भने सर्वसत्वहरूको दुःखको हेतु हैन प्रकृतिले नै शत्रु जस्ता जुन क्लेशहरू छन् तिनीहरूलाई नाश गर्नको लागि जुन म अगाडि बढिरहेको छु त्यस्तो मान्छेलाई हैन किन यी विषाद यस्ता दुःखहरू हैन खिन्न चित्तहरू चाहिँ किन के कारणले चाहिँ मेरो मन चाहिँ किन खिन्न भइरहेछ? म त यस्तो मान्छे हो जो चाहिँ प्रकृतिले नै जुन दुःखका हेतुहरू छन् त्यो हेतु हटाउनको लागि, सर्वसत्वहरूको दुःखको हेतुलाई हटाउनको लागि जुन उद्यम गरिरहेको छु, मलाई किन यो सानोतिनो क्लेशहरूले किन मेरो चित्तलाई खिन्न पारिरहेछ भनेर त्यस्ता लडाकु मरणशील लडाकुहरू त पुरा वीर भएर उग्रेर जान्छन् नै, म त सर्वसत्वको दुःख हटाउनको लागि लागिरहेको हो, किन मलाई सानोतिना दुःखहरू क्लेशरूपी दुःखले ल्याएका क्लेशरूपी शत्रुले दिएका दुःखहरूले मेरो चित्तलाई किन खिन्न पारिरहन्छ भनेर 38औं श्लोकमा कुरा गर्नुभयो है। स्वभावले नै शत्रु सर निरन्तर सबै प्रकारका दुःख सिर्जना गर्ने हेतुहरूलाई यो ब्ल्याकेट किन आयो यहाँ, विनाश गर्न कोसिस गरिरहेको म आज के कारणले सयौं प्रकारका क्लेशहरूद्वारा मेरो चित्त खिन्न हुन्छ भनेर आफूले आफूलाई कुरा गर्दै हुनुहुन्छ भने किन दुखी भइरहेछु यो क्लेशहरूले किन मलाई दुखी पारिरहेछन्, म त पुरा योद्धा जस्तै सर्वसत्वहरूलाई दुःख दिने जुन शत्रुहरू छन्, क्लेशरूपी शत्रुहरू छन् तिनीहरूको विनाश गर्न लागिरहेको हो हैन। मलाई त अब यस्तो कुराले त यस्ता सानोतिनो क्लेशरूपी शत्रुले दिएका दुःखले त मेरो चित्त खिन्न नहुन पर्ने हो, किन म खिन्न भइरहेछु भन्ने कुरा आशय चाहिँ यो श्लोकको हो है। अब श्लोक 39 मा जाउँ। अकारणेनैव रिपुक्षेतानि गात्रे स्वलंकार उद्वहन्ति हैन महार्थ सिद्धै तु समुद्यतस्य दुःखानि कस्मात् मम बाधकानि। कस्मात् हुनुपर्ने हो यहाँ। ओके, कारण कुनै कारण बिना नै कुनै शत्रुले आफ्नो शरीरमा छेदभित्र पारेको छ भने त्यो छेद पारेको जुन निशानी छ, घाउका निशानीहरू छन् हैन, लडाइँ गर्दाखेरि कुनै शत्रुले ब्याटल फिल्डमा हैन कुनै शत्रुले सबैलाई तिर हान्यो हैन, त्यसको घाउको निशानीलाई त उनीहरूले पुरा मेडल बनाए जस्तै गरेर उनीहरूले मेडल जस्तै गरेर आफ्नो शरीरमा लिन्छन् भने महार्थ सिद्धे जुन म त बुद्ध बन्छु भनेर हिँडिरहेको छु म, प्रयास जुन महान उद्देश्यलाई प्राप्त गर्न जुन प्रयासरत म छु, यी दुःखहरू, यी क्लेशले उब्जाएका जुन दुःखहरू छन्, के कारणले मेरो बाधक बनिरहेका छन् यी दुःखहरू? म त एउटा बेटल फिल्डमा भएको वीर जस्तो हो हैन। त्यो मरणशील मान्छेहरूले त पुरा ब्याटल फिल्डमा भएका घाउहरूलाई मेडल सरह उनीहरूले लिन्छन् भने म त अब महार्थ सिद्ध गर्नको लागि हिँडिरहेको मान्छे हो। सानातिना दुःखबाट मलाई मेरो चित्त किन खिन्न भइरहेको छ? किन यी सानतिना दुःखहरू मेरो हिँड्ने पाथमा हैन, बाटोमा बाधकको रूपमा आइरहेका छन्? यिनीहरूलाई त मैले बाधक बनाउनु हुँदैन, म त वीर हो भनेर 39 श्लोकमा कुरा गर्नुभयो है। स्वजीविका मात्र निबद्ध चित्ता कैवर्त चण्डाल कृषि बलाद्या सीतातपादि व्यसनम सहन्ते जगत हितार्थ न कथम सहेहम। स्वजीविका मात्र निबद्ध चित्त, जो चित्तहरू छन् जो आफ्नो जीविकामा मात्र सोचिराख्छन् हैन, जस्तै मछुवारा भए, चण्डालहरू भए। चण्डाल भनेको शमशानमा जुन लास चलाउँछन् त्यसलाई चण्डाल भन्छ है। यस्ता चित्तहरू जस्तै कृषि बल हैन, किसानहरू भए, यिनीहरू त आफ्नो खेतमा काम गरिरहेका छन्, आफ्नै आफ्नो लास जलाउने काम गरिरहेका छन् हैन। मछुवाहरू आफ्नै माछा काम, आफ्नै जीवनमा मस्त हुन्छन् यिनीहरू। यस्ता मान्छेले त आफ्नै परिवारलाई मात्र पाल्ने कसरी हुन्छ, आफूलाई र आफ्नो परिवारलाई पाल्ने भन्ने मात्र ध्यान हुन्छ यिनीहरूको हैन। त्यतिको लागि त यिनीहरूले शीत भयो, घाम, पानी, चिसो, यिनीहरू यस्ता यस्ता व्यसनहरू, यस्ता दुःखहरू त सहन्छन् भने जगतको हित गर्नको लागि मैले किन नसहने त? म त जगतको हित गर्छु भनेर लागेको मान्छे हो। यो सानोतिनो एक दुईवटा फ्यामिलीको लागि, आफ्नो फ्यामिलीको लागि मात्र पनि हित गर्नको लागि हैन, यस्ता यस्ता जनहरू जो चण्डाल छन्, कृषकहरू छन्, मछुवाराहरू छन्, यिनीहरू त आफ्नो परिवार पाल्नलाई कति दुःखहरू गर्छन्। यिनीहरूले शीतमा घाम भन्दैनन्, पानी भन्दैनन्, जाडो भन्दैनन्, काम गरिरहेछन् आफ्नो परिवार पाल्न भने म त महार्थ सिद्ध गर्नको लागि हो, किन नसहने मैले यी दुःखहरू? क्लेशरूपी जुन बाटोमा हिँड्दाखेरि, अभ्यास गर्दाखेरि जुन बाटोमा हिँड्दाखेरि जुन दुःख आउँछन् सानातिना, त्यस्ता दुःखसँग म खिन्न किन भइराख्ने, किन आत्तिने भन्ने कुरा श्लोक 40 मा भन्नुभयो। दश दिग्व्योम पर्यन्त जगत क्लेश विमोक्षणे प्रतिज्ञाय मदात्मपि न क्लेशेभ्य विमोचित। दश दिशाका आकाशको सीमा नै नभए सरका मानिसहरूको क्लेशलाई मुक्त पार्न बाचा गरेर पनि म आफ्नै क्लेशबाट विमोचित भइनँ। अरूको क्लेश त हटाउने त कहाँ हो कहाँ हो, आफ्नै क्लेशबाट विमोचित भइनँ म प्रतिज्ञा गरेर पनि। आत्मप्रमाण म ज्ञात्वा ब्रुवन् उन्मुक्त स, मलाई आफ्नो क्षमता थाहा भएन, त्यो बेला चाहिँ बडबोक भएर, बडबोल भएर पुरा बुद्ध भगवानहरूको अगाडि चाहिँ मैले पुरा उन्मत्त भएर चाहिँ पुरा मैले चाहिँ संसारका सम्पूर्ण प्राणीहरूलाई मैले दुःखबाट मुक्त हाल्छु भनेर बाचा त गरिहालेँ मैले होइन। आफ्नो क्षमता थाहा भएन मलाई, तर त्यस्तो दुःखहरूबाट संसारका प्राणीको दुःख त नाश गर्ने कहाँ हो कहाँ, आफ्नै आफ्नै क्लेशले निम्ताएका दुःख पनि, क्लेशरूपी शत्रुबाट पनि म छुटकारा पार्न सकेको छैन। त्यसकारण अनिर्वर्ती भविष्यामि तस्मात् क्लेश वदेश, त्यसकारण मैले अब चाहिँ पुरा पछाडि नउठ्ने, जबसम्म यो क्लेशरूपी शत्रुलाई मैले सबै नाश गर्दिनँ तबसम्म चाहिँ पछाडि फर्केर आफ्नो बाचाबाट फिर्ने चाहिँ हुँदिनँ म भनेर उहाँले सङ्कल्प लिनुभयो। अब म अभ्यास गर्छु यहाँ यस्ता क्लेशहरू सानो अभ्यास गर्दाखेरि, अभ्यास गर्दा पनि दुःख नै हो नि होइन। अभ्यास गर्नु भनेको नि आफ्नो चित्त जुन संस्कृत चित्त छ त्यसको उल्टो पानी, संस्कृत चित्तले एकातिर बगाउन खोज्छ, दुःखमुक्त हुनलाई त्यो संस्कृत चित्तले जता बगाउन खोज्छ त्यसको उल्टोमा हिँड्ने हो, त्यसको लागि पनि दुःख नै हुन्छ, परिश्रमै हो त्यो पनि। त्यो परिश्रमबाट म चाहिँ अब डराउँदिनँ, म वचनबाट फिर्दिनँ त्यो दुःख देखेर। यो सानोतिनो परिवार पाल्नलाई त मान्छेहरूले दुःख गर्छन् होइन, घाम पानी केही नभनिकन दुःख गरिरहेको हुन्छन् भने म त संसारको सर्वार्थ सर्व जगतलाई हित गर्नको लागि राखेको सत्व हुँ म। म त अब त यस्ता दुःखहरूसँग त म आत्तिँदिनँ, म त अब अनिर्वर्ती भविष्यामि तस्मात् क्लेश वदे सदा भनेर उहाँले चाहिँ 42 मा चाहिँ अब दृढ सङ्कल्प लिनुभयो कि अब म यो क्लेशहरूसँग, क्लेशरूपी शत्रु जुन छन् जसले चाहिँ मलाई अभ्यास गर्नको लागि रोकिरहेका छन्, रिस रागमा मलाई अलमल्लाइदिएर मलाई दोलायमान पारिरहेका छन् यो संसारमा, यी क्लेशरूपी शत्रुहरूसँगै म लड्छु भन्ने उहाँले चाहिँ सङ्कल्प लिनुभयो 42मा। 43मा अत्र ग्रही भविष्यामि बद्ध वैरस्य विग्रही अन्यत्र तद्विद्यात क्लेशात् क्लेशघातानुबन्धिन। ओके, अब यतातिर नै, अब यही अत्र ग्रही भनेको यही क्लेशहरू जसले चाहिँ मलाई अगाडि बढ्नलाई बाधा गरिरहेका छन् तिनीहरूप्रति म बद्ध वैरस्य वैरयुक्त हुन्छु, तिनीहरूप्रति विग्रही हुन्छु, तिनीहरूप्रति ग्रही हुन्छु, तिनीहरूसँग लड्छु म। क्लेश घातानुबन्धिन, म जुन चाहिँ क्लेशलाई घात गर्ने क्लेश रूपी सत्वलाई घात गर्न प्रतिबद्ध छु, तिनीहरू क्लेशप्रति नै अर्को अन्यत्र तद्विद्यात क्लेशात, अरू क्लेश अन्य क्लेशबाट, अन्य प्रकारको क्लेशहरूबाट ती क्लेशहरूलाई चाहिँ मैले नाश गर्छु, हटी हुन्छु म यो यो क्षेत्र यो यो मामलामा। यी क्लेशहरूसँग चाहिँ म अर्को खालको क्लेशलाई युज गरेर राम्रो खालको क्लेशसँग भिड्छु म, एउटा क्लेशलाई हटाउनलाई अर्को क्लेशको माध्यमबाट भिड्छु भन्ने आशय हो है यहाँ। अन्यत्र तद्विद्यात क्लेशात, अन्यत्र प्रकारका क्लेशहरूबाट ती क्लेशहरूलाई घात गर्न अनुबन्धित प्रतिबद्धित म यसरी हटी हुन्छु, यो क्षेत्रमा यसरी म हटी हुन्छु, यसरी भययुक्त हुन्छु ती क्लेशहरूप्रति जसले चाहिँ मलाई अगाडि बढ्न मद्दत ह्याम्पर गरिरहेका छन्, तिनीहरूप्रति म लड्छु, क्लेशले क्लेशलाई नाश गर्छु भन्ने कुरा अर्थ लाग्यो है यहाँ 43मा। हैन। अब नर्मली के हुन्छ, हामी रिसायो भने अरू मान्छेसँग लड्छौँ नि, अरू मान्छेलाई शत्रु देख्यो भने के हुन्छ, हामीले आफ्नो रिसलाई चाहिँ त्यो शत्रुसँग भिड्नलाई युज गर्छौँ नि। अब उहाँले चाहिँ के गर्नुभयो भने यो रिसलाई चाहिँ मैले आफ्नो क्लेशरूपी शत्रुसँग लड्नको लागि युज गर्छु भन्ने अर्थ लाग्यो यहाँ है। त्यो जुन क्लेश छ बाहिरी मनुष्यरूपी शत्रुसँग लड्नलाई युज गर्ने होइन कि त्यो क्लेशलाई चाहिँ आफ्नो भित्र भएको जुन मति बेसमनी लोभ पिञ्जरे भन्ने जुन भित्रपट्टि रहेको छ त्यो क्लेश जुन चाहिँ त्यहाँभित्र रहेर मलाई आफैलाई दुःख दिइरहेको छ त्योसँग लड्नलाई युज गर्छु त्यो क्लेशलाई मैले भनेर भन्नुभयो है। गलन्तो अन्तराडी मे कामम शिर पततु नाममे, यसको लागि यो लडाइँ गर्दाखेरि मेरो आन्द्रा भुँडी नै गलुन् अथवा मेरो शिर भन्ने कुरा नै झरोस्। नत्वेव अवनतिम यामि सर्वथा क्लेश वैरिणाम, अवनति भनेको बाउइङ डाउन, जबसम्म यो सबै क्लेशलाई, क्लेश रूपी बहिनीलाई जबसम्म नाश गर्दिनँ तबसम्म म यिनीहरूको अगाडि झुक्नेवाला छैन, चाहे मेरो आन्द्रा भुँडी नै झरोस् चाहे मेरो शिर नै झरोस्। त्यही भएर यिनीहरूसँग म चाहिँ विग्रही हुनेवाला छु, म यिनीहरूसँग पुरा रिसले वैरले युक्त भएर यिनीहरूप्रति म ग्रही भएर पूर्वाग्रही भएर म यिनीहरूसँग लड्छु भन्ने कुरा 43 र 44 श्लोकमा भयो है। अब 45औं श्लोकमा जाउँ। निर्वासितस्यापि हि नाम शत्रु देशान्तरे स्थान परिग्रह सात यता पुनः समृद्ध शक्तिरेति न क्लेश शत्रु गति ईदृशितु। ओके, कुनै पनि शत्रु, मानव रूपी शत्रु छ अरे हैन, त्यसलाई तपाईँले निकालिदिनु भयो अरे हैन, त्यो शत्रु अर्को देशमा गएर त्यहाँ शरण लिएर फेरि शत्रु आफ्नो हुन्छ शक्तिलाई जम्मा गर्न सक्छ। तर यो जुन क्लेश रूपी शत्रु छ यसलाई निकालिदियो भने एकचोटि यस्तो गति हुँदैन, यो अर्को ठाउँमा गएर फेरि शरण लिएर बलियो भएर आउने भन्ने कुरा हुँदैन क्लेश रूपी शत्रुको। सो यो क्लेश रूपी शत्रु जुन आफूभित्र छ त्यसलाई निकालिदिनुपर्छ, त्योसँग लडेर म निकाल्छु यसलाई, किनभने यो शत्रु चाहिँ अरू मानव रूपी शत्रु जस्तो अन्त गएर एकचोटि निकाल्यो भने चाहिँ फेरि फर्केर आउन सक्दैन भन्ने कुरा भयो है 45 श्लोकमा। अब त्यसपछि जाउँ बाँकी तिनवटा श्लोक कि 46, 47, 48। ओके, क्वासौ यायान मन्मनस्ता निरस्ता स्थित्वा यस्मिन् मद्पदार्थ एतेत न दोगो मे केवलमन्द बुद्धे क्लेशा प्रज्ञा दृष्टि साध्या वराक न क्लेश विषये सुनेन्द्रिय गणे नाप्यन्तराले स्थिता नातो नेन्द्रकुहस्थिता पुनरमी मथनन्ति कृष्णं जगते मायैवेयमतो विमुञ्च हृदये त्रासं भजस्वोद्धमम्। प्रज्ञार्थ किमकाण्ड नरके एव नरके स्वात्मानमाबाधसे। एवं विनिश्चित्य करोमि यत्नं यथोक्त साक्षात् प्रतिपत्ति हेतो। वैदोपदेशाश्चलत कुतोस्ति भैषज्य साधयस्य निरात्मयत्वम्। ओके, क्वासौ यायान मन मनस्तो निरस्त। निरस्त निरस्त भनेको निकालेको है। मेरो मनमा जुन रहेको जुन शत्रु छ, मैले त्यसलाई निकालिदिएपछि कहाँ जाला त्यो, जसले गर्दा मेरो मनमा रहेर फेरि मलाई नै वध गर्नको लागि प्रयत्न गर्ला। मेरो मनबाट निकालिसकेको त्यो शत्रु, क्लेश रूपी शत्रु छ, कहाँ जाला जहाँ रहेर त्यो मलाई नै फेरि वध गर्नको लागि प्रयत्न गर्ला। म आफै जुन मन्द बुद्धि छु, मेरो मन्द बुद्धि जुन छ त्यसले प्रयत्न नै गर्दैन। यी क्लेशरूपी शत्रु त प्रज्ञा दृष्टिले नै जित्न सकिन्छ। यी बिचरा क्लेशरूपी जुन शत्रु छन्, बराखा भनेको बिचरा, बिचरा क्लेशरूपी शत्रु छन्, तिनीहरूलाई त प्रज्ञा दृष्टिले नै यिनीहरूलाई हराइदिन सकिन्छ। तर मेरो जुन मन्द बुद्धि छ त्यसले उद्यम नै गर्न चाहँदैन भन्ने कुरा 46मा भयो है। एकचोटि प्रज्ञा दृष्टिको मद्दत लिएर यसलाई मैले निकालिदियो भने त यो कहाँ जाला, जहाँ बसेर त्यसले फेरि मलाई फेरि घात गर्न सक्ला र यसलाई त जाने ठाउँ नै हुँदैन एकचोटि मैले निकालिदिएपछि। यो त मानव रूपी शत्रु होइन कि जो अर्को देशमा गएर फेरि शक्तिलाई ग्यादर गरेर फेरि आएर मलाई एट्याक गरोस् होइन। यसलाई चाहिँ एकचोटि निकालिदिएपछि त यो गयो, यसलाई त जाने ठाउँ नै छैन, शरण लिने ठाउँ नै छैन यसको त। मैले नै यसलाई चाहिँ प्रयास गर्दिनँ म मन्द बुद्धिले। बिचरा यी यस्ता क्लेश रूपी शत्रु त प्रज्ञा दृष्टिले नै हराइदिन सकिन्छ भन्ने कुरा 46मा भयो। अब यो क्लेश भन्ने कुरा कहाँ छ त भन्ने कुरा 47मा गर्दै हुनुहुन्छ है। यो क्लेश भन्ने कुरा न इन्द्रियगणमा छ होइन, न इन्द्रियले आसक्ति गरेका वस्तुहरूमा छ, न तिनीहरूको बिचमा कहीँ नै छ। तर पनि खोज्दा कहीँ पनि भेटिँदैन फेरि यसलाई होइन, जति खोजे पनि भेटिँदैन। तर पनि फेरि मलाई पुरा कृष्ण जगत भनेको इन्टायर, कृष्णम भनेको इन्टायर भयो होइन, सबै जगतलाई चाहिँ मथ्नन्ती भनेको त पुरा हल्लाइदिरहेको हुन्छ यसले होइन। खोज्दा भेटिँदैन, न इन्द्रियमा छ, न इन्द्रियले ग्रास्पिङ गरेको वस्तुमा छ, न म भित्र नै छ, मेरो शरीरमा छ, न शरीरभन्दा बाहिर कहाँ छ। यसलाई खोजेर कहीँ पनि भेटिँदैन। तर पनि यो क्लेश रूपी शत्रुले चाहिँ संसारलाई, पुरा सबै संसारलाई चाहिँ हल्लाइदिरहेको हुन्छ। मायै वेय मतो विमुञ्च हृदय, माया शरीर नै हो यो क्लेश शत्रु पनि। त्यही भएर छोड विमुञ्च हृदय, ए हे हृदय, माया शरीर नै हो यो क्लेश रूपी शत्रु, किनभने यसलाई मैले खोजेर भेटिँदैन कहीँ पनि। त्यही भएर यो माया स्वरूप हो, यसलाई त्यो सम्झेर हे मन, यो त्रासलाई छोड र उद्यम गर। के को लागि? प्रज्ञाको लागि कोसिस गर। भजस्व भजस्व प्रज्ञार्थम, भजस्वोद्धमम प्रज्ञार्थ, प्रज्ञार्थको लागि कोसिस गर। किन किम काण्ड, किन बेकारमा नरकमा आफूलाई बाधा गर्छौ, नरकको पीडाले आफूलाई दुःख दिन्छौ अकारणमै, किन नरकमा आफूलाई दुःख निम्ताउँछस् हे मन। त्यही भएर यो भयलाई छोडिदिए, सबै माया हो। यो क्लेशलाई खोजेर पनि भेटिँदैन, न यो भित्र, न इन्द्रियमा छ, न विषयमा छ, इन्द्रले ग्राह गर्ने विषयमा छ, न त्यो बिचको अन्तरालमा छ, न कुनै अरू ठाउँमा नै भेटिन्छ यसलाई। यो त माया जस्तो हो, कहीँ पनि भेटिँदैन, दुःख दिन्छ तर भेटिँदैन। त्यही भएर यो डर त्रासलाई छोड्दे हे मन र प्रज्ञार्थको लागि उद्यम गर। किन बेकारमा नरकमा आफूलाई नरकको दुःख नरकमा आफूलाई किन दुःख दिन्छस् अकारणमा भनेर 47मा भन्नुभयो, एवं विनिश्चित्य करोमि यत्नं यथोक्त शिक्षा प्रतिपत्ति हेतु। यसरी निश्चय गरेर शिक्षामा प्रतिपत्ति जे जे रुलहरू, जे यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुन्न भन्ने जुन प्रतिपादन गरिएको छ त्यो अनुसार चाहिँ यत्न गर्छु मैले है। शिक्षाहरूमा शिक्षा प्रतिपत्ति हेतु एवं विनिश्चित्य करोमि यत्नं यथोक्त शिक्षा प्रतिपत्ति हेतु है। यसरी निश्चित गरेर शिक्षामा के के बताइएको छ, के के गर्न हुन्छ के के गर्न हुँदैन, सबै कुरा चाहिँ मैले फलो गर्ने यत्न गर्दछु। वैद्योपदेशाश्चलत, वैद्यहरूको उपदेशको विपरीत गएर हैन, त्यतातिर विचलित भएर मनलाई त्यताबाट चञ्चल गराएर भैषज्य सादस्य, औषधिले निको पार्ने रोगीको आरोग्यता कसरी हुन्छ, कुतो अस्ति भैषज्य सादस्य निरामयत्वम। निरामयत्वम भनेको आरोग्यता कसरी हुन्छ, यदि वैद्यले बताएको औषधि नखायो भने औषधिले निको पार्ने रोग पनि कसरी सन्चो हुन्छ भन्ने आशय हो 48 को। ओके, यसरी आज हामीले चौथो अध्याय पनि सक्यौँ है। कति कति घन्टा बोलेँ, लगभग 2 घन्टा बोल्न थालेँ कि जस्तो लाग्यो है मलाई। सो यो चौथो अध्याय सिद्धियो अब होइन। यसमा चाहिँ प्रायः हामीले चाहिँ आफ्नो चित्तलाई चाहिँ कसरी सम्झाउने, जसले गर्दाखेरि चाहिँ अप्रमादी भएर, प्रायः हामीलाई प्रमादमा पार्ने क्लेशले हो है, रागले, रिसले होइन, मानले, यसैले नै चित्तलाई हल्लाएर चित्तरूपी जुन हल्लाइदिरहेको हुन्छ चित्तलाई होइन, पुरा झरबाटाहरू जुन आइरहेको हुन्छ हाम्रो चित्तमा, समुद्ररूपी चित्तरूपी समुद्रमा त्यो झरबाट ल्याउने भनेको क्लेशले हो। सो त्यो क्लेशसँग कसरी चाहिँ डिल गर्ने, जसले गर्दा चाहिँ कसरी लड्ने त्यो भित्रपट्टि भएको क्लेशले, जसले गर्दा चाहिँ हाम्रो यो चित्तरूपी समुद्रलाई हल्लाइरहेको हुन्छ। र यो हल्लिरहेको चित्त भनेको प्रमादी चित्त हो, प्रमादी चित्त भनेको जाँड खाएको चित्त हो, होइन, स्मृति सम्प्रजन्य घुमेको चित्त हो। सो स्मृति सम्प्रजन्य युक्त हुनको लागि के के अभ्यास गर्ने होइन, त्यसको लागि त एक मृत्यु सम्झिन पर्यो, अमूल्य जीवन सम्झिन पर्यो, अनित्य कुरा सम्झिन पर्यो, आफ्ना अकुशल कर्महरूको भोलि गएर कस्तो परिणामहरू फलिफाप हुन्छ, कस्ता कस्ता दुःखमा छिरिन्छ, ती कुराहरूलाई चिन्तन मनन गर्यो भने चाहिँ हाम्रो चित्त चाहिँ अलि सेटल डाउन हुन्छ होइन, अप्रमादी भएर रहन्छ, जसले गर्दा चाहिँ हामी अभ्यासमा चाहिँ अभ्यासबाट भड्किएर दोलायमान भएर यही संसारमा लडीबुडी गर्ने होइन कि जुन बोधिसत्वको जुन भूमि छ त्यो भूमिमा एकचोटि दुःखबाट मुक्त हुने जुन मोस्ट सेक्योर पोजिसन त्यो हो होइन। सेक्युरिटी त्यो बेला मात्र आउँछ जब चित्तमा चाहिँ अनुत्तर ज्ञान होइन चाहिँ पहिलोचोटि शून्यताको साक्षात्कार गरिन्छ, त्यो बेला बल्ल सेटल हाम्रो आफ्नो चित्त चाहिँ एउटा स्टेबल हुन्छ, त्यसपछि बल्ल तलको अपाय गतिमा नछिर्ने सम्भावना हुन्छ होइन। त्यो स्टेजमा चित्तलाई पुर्याउनलाई केले रोकिरहेको हुन्छ? हाम्रा 10 संयोजनहरूले होइन, ज्वार भाटा ल्याइदिरहेको हुन्छन् हाम्रो चित्तरूपी समुद्रमा, जसले गर्दाखेरि त्यो चित्त शान्त हुँदैन र एउटा स्टेबिलिटी आउँदैन। सो त्यो स्टेबिलिटी एचिभ गर्नको लागि कसरी अप्रमादी भएर बस्ने, त्यसको लागि के के को चिन्तन मनन गर्ने, दुःखको चिन्तन मनन गर्ने, अनित्य कुराको चिन्तन मनन गर्ने, मृत्युको चिन्तन मनन गर्ने, अनि आफ्ना काय वाक चित्तबाट गरेका अकुशल कर्मको फल के हुन्छ, त्यसले कहाँ डोराउँछ आफूलाई, एकचोटि डोरिएपछि फेरि त्यसबाट बाहिर निस्किन सकिँदैन, यो अमूल्य जीवन त्यसै खेर जान्छ भने यी जुन प्रिलिमिनरी प्र्याक्टिस भनिन्छ बौद्ध अभ्यासीहरूले गरिन्छ, महायानीहरूले, त्यही अभ्यासको बारेमा यहाँ आचार्य शान्तिदेवले यी 48वटा श्लोकको माध्यमबाट गर्नुभएको छ है। अब आजलाई यहीँ बन्द गरौँ, त्यसपछि म अर्को अध्याय लिएर आउँछु, पाँचौँ अध्याय लिएर आउँछु। र म धेरै बोलेँ, अब दिमागले पनि काम गर्न छोड्यो मेरो है। र आजको पुण्यको परिणामना गरौँ होइन। यो जुन अभ्यास गर्नको लागि जति पनि कुशल कर्महरू गरिन्छ यसले हाम्रो चित्तलाई संस्कृत पारिरहेको हुन्छ र यदि यो शरीर पनि त्यागे, जन्ममा शरीर त्यागियो भने हामीले नेक्स्ट जन्ममा जहाँ जन्म लिए पनि फेरि त्यो हेतु प्रत्यय जुड्ने बित्तिकै त्यो ट्रिगर भइहाल्छ र हामीलाई त्यो पुराना कुराहरू याद भएर, एक्ज्याक्ट याद नहोला, एक्ज्याक्ट शब्दहरू याद नहोला, एक्ज्याक्ट शरीर याद नहोला, एक्ज्याक्ट चित्त, एक्ज्याक्ट साथीहरू को को थियो त्यो बेलामा याद नहोला, तर त्यो चित्तलाई चाहिँ चित्त चाहिँ तानिन्छ संस्कृत भएर बाटोमा आफै बुद्धको चित्त शिक्षाहरू खोज्दै आफै गुरुहरूको नजिक जान्छ, हाम्रा सङ्घको नजिक जान्छ होइन, आफ्ना बन्धुहरूको को थिए होइन, अभ्यास गर्दा सँगै अभ्यास गर्ने बन्धुहरूतिर तानिन्छ, थाहा हुँदैन आफूलाई होइन, नचाहने हेतु प्रत्यय हो सबै कुरा। नरकको जन्म ल्याउने हेतु कलेक्सन गर्नुहुन्छ कि बुद्धको बोधि प्राप्त गर्ने हेतु कलेक्सन गर्नुहुन्छ, त्यो तपाईँको आफ्नो हातको कुरा हो होइन। र आज हामीले चाहिँ बोधिमा बाटोमा अगाडि सर्ने हेतुहरू जम्मा गरियो होइन, आचार्य शान्तिदेवको यी श्लोकहरूको माध्यमबाट। यसलाई चाहिँ हामी चाहिँ भविष्यको कुनै पनि जुनीमा यो बोधिको पाठबाट विमुक्त नहुने भनेर परिणाम गरौँ यो पुण्यलाई है। म त्यसरी नै परिणाम गर्छु र फेरि भेटौँला। ओके, भवतु सर्वमङ्गलम।